नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हाम्रो हातमा छ अनिल सौगात सुवेदीजीले लेख्नुभएको अति नै मन छुने पहिलो झलकको प्रेमको एउटा कथा सुनयना, जुन कथा धेरै हाम्रो जीवनमा मेल खान सक्छ। हामीले पनि कतिले त्यो अवस्था पार गरेर यहाँसम्म आइपुगेका हुन सक्छौँ, या त त्यो फेज, त्यो प्रेम हाम्रो जीवनमा पक्कै पनि आउनेछ। अनिल सौगात सुवेदीजीलाई हृदयदेखि नै आभार यो मिठो कथाको लागि। तपाई पनि पुरै कहानी सुन्नुहोला र कस्तो लाग्यो तपाईलाई आफ्नो प्रतिक्रिया, तपाईको माया प्रेम चाहिँ हामीलाई कमेन्ट बक्समा दिनुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला र मन पर्यो भने सेयर पनि गर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भोगाई, नयाँ कथा, नयाँ उपन्यास लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मन छुने अनि यो मनलाई पनि खुसी गराउने प्रेम कथा सुनयना। चैते दशैंको दिन बागलुङको मेला हेर्न आउने र बागलुङ कालिका माताको दर्शन गर्न आउनेको घुइँचो थियो। धेरैभन्दा धेरै अपरिचित अनुहारहरू देखिन्थे त फाट्टफुट्ट चिने जानेका मुहार पनि। हात टाढैबाट इसारा गर्दै कुरा हुन्थ्यो। नजिक जान भिडले गर्दा त्यति सहज थिएन। एउटाले यताबाट अर्कोले उताबाट थोरै धक्का दिने बित्तिकै आफै हराउन बेर लाग्दैनथ्यो। त्यसैले सम्हालिएर एक्लै लखर लखर मन्दिर बाहिर घुमिरहेको थिएँ। यसो त मेरा साथीहरू नभएर म एक्लै आएको पनि होइन, तर उनीहरूलाई मन्दिर र मेला हेर्न आउन मन पर्दैनथ्यो। बरु प्रेमिका लिएर पार्क वा कुनै सुनसान ठाउँमा जान नै मन पराउँथे। हाँसको माझमा म बकुल्लो चाहिँ हुन्थेँ। कहिलेकाहीँ सबै आफआफ्नो प्रेमिकालाई बाइक पछाडि राखेर कुद्दै गर्दा आफू भने एक्लै कुद्नु पर्थ्यो। भन्दा त त्यति धेरै दिलचस्पी छैन यो कुरा, तर जसले भोगेका छन् तिनीहरूले पक्कै बुझ्नेछन् मेरो व्यथा। कतै लोकदोहोरीको आवाज त कतै खेलको अनि कतै मन्दिरभित्र गाइएको भजनले गर्दा फोनमा पनि चर्को चर्को आवाजमा कुरा गर्नुपर्थ्यो। साथीहरूको आज अन्तै जाने प्लान थियो र उनीहरूसँगै म पनि जानुपर्ने कुरा गरेका थिए केही दिन अगाडि हाम्रो चौतारी चिया पसलमा। त्यो दिन त हुन्छ भनेर सहमति जनाएको थिएँ मैले, तर त्यो रातभरि सोचेँ उनीहरूसँग गएर के गर्नु, सबै आफआफ्नो प्रेमिकासँग टाँसिएर गफ लगाएर बस्छन्, आफू भने दारूको बोतल समाएर बस्नुपर्छ। त्यही भएर मैले उनीहरूसँग जाने प्लान रातारात क्यान्सल गरेँ र आज बिहानै नुहाइधुवाई गरेर यता आएँ मन्दिरको दर्शन गर्न। मागेर त भगवानले के दिन्थे र, म जस्ता मगन्तेहरूको भिड थियो त्यहाँ। ककसको पुकार सुनुन् बिचरा ती भगवानले पनि। त्यसैले भगवानसँग केही कुरा माग्न भन्दा पनि कुनै मन खाने युवती देखिन्छन् कि भन्ने हेतुले नजर चारैतिर डुलाउँदै थिएँ। तर दुःखको कुरा, मैले हेर्नेले मलाई हेरेनन्, मलाई हेर्नेलाई मैले हेरिनँ। भन्न त भन्छन् मायामा न जात न धर्म न धनी न गरिब भनेर, तर यो कुरा भने म बिल्कुल मान्दिनँ, किनकि माया लगाउँदा अन्धो भएर लगाउँछन् अनि जब धोका खान्छन् माया जस्तो पवित्र चिजलाई पनि गाली गर्न थाल्छन्। त्यसैले म अरूभन्दा बिल्कुल फरक थिएँ। म यस्तो युवतीको खोजीमा थिएँ जोसँग मेरो सब थोक मिलोस्, जात धर्म धन सम्पत्ति सबै, किनकि पछि कुनै कुराले पछुताउनु नपरोस्। यही सोचेर मन्दिरको बाहिरी गेटबाटै मातासँग पुकारेँ, माता मैले खोजे जस्तै एउटी केटी भेटाइदिनु। सम्झिँदा त के मागे होला भनेर एकछिन त आफैलाई लाज लाग्यो, तर के गर्नु, जिन्दगीको सवाल छ, हतारमा निर्णय गरेर पछि पछुताउनु पनि त भएन। धेरै बेर हेरिरहेँ बागलुङ बजारको मेला महोत्सव। मनले खोजे जस्तो कोही नदेखेपछि लागे पेटपूजा गर्नतिर। बिहानै उठेर आएको, पानी बाहेक अरू केही परेको थिएन पेटमा। आन्द्रा पनि सुकिसकेछ कि जस्तो भान हुन्थ्यो। त्यसैले नास्ता घरमा पसेँ अनि नास्ता खान थालेँ। प्लेटमा हुँदासम्म नजर अन्त कहीँ गएन। कसैले मैले खाइरहेको देखेका छन् भने पक्कै भन्दा हुन्, महिना दिनको बोको रहेछ कि क्या हो, खान नि सासै नफेरी खाछ, यस्तै भनेर। तर यी सबै कुरासँग मलाई कुनै मतलब थिएन, किनकि म अरूले के भन्लान् भनेर कहिले सोच्दिनँ। आफूलाई जे ठिक लाग्छ त्यही गर्छु र आजभोलिको चल्तीको भाषामा भन्नुपर्दा म अलिकति बिन्दास खालको छु। खाजा खाएँ, पैसा तिरेर बाहिर निस्किएँ। केही बेर मेलामा रमाउने उद्देश्यले बाइकमा चढेँ, तर अभागी खप्पर ठक्करै ठक्कर, हेलमेट नै गायब। अब कसलाई सोध्नु? उफ, दिक्क लाग्दो। पुलिस मामाले समायो भने जरिवाना तिर्नुपर्ने, हेलमेट त हरायो हरायो, जरिवाना तिर्नु पर्यो भने डबल घाटा। बाइक बेकार लिएर आए जस्तो लाग्यो। तैपनि सुस्तरी सुस्तरी फर्किएँ मेलासम्म र एउटा कुनामा लगेर थन्काएँ अनि लागेँ फेरि माताको दर्शन गर्न। म गेटबाट भित्र छिरेर केही अगाडि मात्र के पुगेको थिएँ, मेरो नजर एक युवतीमाथि पर्यो र नियालेर हेरिरहेँ धेरै बेरसम्म। उनको शरीरलाई होइन, उनले जे गरिरहेकी थिइन् त्यो कामलाई। बाटोको छेउछाउमा बसेका जटाधारी बाबा अनि शारीरिक अशक्तलाई पैसा दिँदै हिँडेकी थिइन्। मलाई उनको यो कार्यले निकै तान्यो। मन सम्हाल्नै सकिनँ र उनको पछि लागेँ, उनको सिको गर्दै। उनकै पछि थिएँ म। उनको मैले पिछा गरिरहेको छु भन्ने उनलाई थाहा नै थिएन, तर म उनी हिँडे हिँड्थेँ, उभिए उभिन्थेँ। यस्तै क्रम चलिरहेको थियो। पगली त एकदमै कमलो मन भएकी रहेछ। जब त्यही लाइनमा बसेकी एक बुढी आमासँग उनको नजर गयो, तब उनी सिधै त्यतै लागिन् र म पनि त्यतै लागेँ। खै के भएको थियो, मलाई उनी जता जान्थिन् उतै तान्थ्यो चुम्बकले जस्तो। अरूलाई 2-4 रुपैयाँ दिँदै हिँडेकी उनी ती बुढी आमासँग भने धेरै बेर बसेर कुरा गरिन् र हाते ब्यागबाट 100को नोट निकाल्दै हातमा हालिदिइन्। यो सब म नजिकैबाट नियालिरहेको थिएँ र उनको यो कामले म उनीप्रति फिदा भइसकेको थिएँ। बुढी आमाले धेरै आशीर्वाद दिइन् र उनी खुसी हुँदै मन्दिरतिर लागिन्। उनीसँग बोल्नलाई मन आतुर थियो, तर कसरी बोल्ने? सिधै बोलाए के भन्लिन्, यही डर थियो। मन्दिर परिक्रमा सकेर उनी छेउमा उभिरहेकी थिइन्। म उनको नजिक गएँ। तिमी भनौँ कि हजुर तपाईँ भनौँ उनलाई, मन दोधारमा थियो। पहिलो पटक बोल्दैछु, हजुर नै भन्छु, यही सोचेर केही नजिक सर्दै भने, हजुर त मनको धनी हुनुहुँदो रहेछ। उनले कुनै जवाफ दिएनन्। मतिर हेरेर मुसुक्क मुस्कुराइन् अनि अन्त्य फर्किन्। पहिलो प्रयास असफल भइसकेको थियो, त्यसैले दोस्रो प्रयास गर्दै फेरि भने, हजुरको घर कहाँ हो? उनी केही झोक्किँदै बोलिन्, किन चाहियो? म फिस्स दाँत देखाएर हाँस्दै भने, यत्तिकै जान्न मन लागेर। दोस्रो प्रयास पनि असफल भएपछि भने मन निराश थियो। अब अन्तिम प्रयास गर्दै थिएँ, त्यसैले उनले पहिले आफूतिर हेरुन् भनेर खोके जस्तो नाटक गरेँ। उनी उति बेलै फर्किन्। म किताबको कुनै पाठ घोके जस्तो गरेर उनको तारिफ गर्न थालेँ। मान्छे त जति पनि छन् यो संसारमा, तर हजुर जस्तो मान्छे मैले आज पहिलो पटक देखेँ। धन्य छ माता, मलाई यस्तो मान्छेसँग भेट गराइदिनु भएकोमा, जसले अरूको दुःख सजिलै बुझ्नुहुन्छ। सबैलाई उहाँको जस्तै मन देऊ भगवान। मेरो कुरा सुनेर उनी अचम्म पर्दै बोलिन्, हजुरले के देख्नुभयो ममा त्यस्तो र यति धेरै तारिफ गर्दै हुनुहुन्छ? मैले सिधा जवाफ दिएँ, म हजुरको पिछा गरिरहेको थिएँ अघिबाट नै। हजुरले के के गर्नुभयो त्यो कामको लागि जति तारिफ गरे पनि कम नै हुन्छ। उनी मुस्कुराउँदै बोलिन्, मलाई हजुर भनेको मन पर्दैन, तिमी भन्नु न। उनको कुरा नमान्ने त कुरै भएन, त्यसैले मौकाको फाइदा उठाउँदै सोधेँ, तिम्रो नाम के हो? सुनयना, केही लजाउँदै बोलिन्। म उनको अझै नजिक जाँदै अनि केही चर्को आवाजमा सोधेँ, तिम्रो नाम के हो? उनले हातमा समाइरहेको हाते ब्यागले हिर्काउँदै भनिन्, धेरै जिस्काउने होइन है, भनिदिएको छु। म अलि पर सर्दै बोलेँ, ओके। त्यसपछि हामी मन्दिरबाट सँगै बाहिर निस्कँदै थियौँ। यत्तिकैमा उनले मतिर हेर्दै भनिन्, नरिसाउनु है, ब्यागले हिर्काएँ भनेर, म अलि छुच्ची छु के? भन्न त मन थियो मलाई तिमी जस्तै छुच्ची मान्छे मनपर्छ भनेर, तर हिम्मत कहाँ ममा त्यत्रो। त्यसैले मनमै लड्डु फुटाउँदै सोचिरहेँ। अब कहाँ जाने हजुर? उनको प्रश्नले झसङ्ग भएँ अनि भने, ए अब घर, अनि तिमी? म पनि घर, छोटो जवाफ दिइन्। मैले फेरि प्रश्न गरेँ, घर कहाँ हो नि तिम्रो? हातको ब्याग हल्लाउँदै भनिन्, कुस्मा। उनको कुरा सुन्ने बित्तिकै भने, त्यसो भए सँगै जाउँ न त, म पनि कुस्मा जाने हो। उनले हुन्छ भनेर उभिरहन्। मैले भने, मेरो बाइक यता छ, यता आऊ, यता जाउँ। मेरो कुरा सुनेपछि उनले सिधै हातमा हेरिन् अनि हाँस्दै भनिन्, खोइ त हेलमेट? फ्याट्ट बोलिहालेँ, चोरी भो। साँचो अनि सही कुरा बताएँ, तर उनले पत्याइनन् र ओठ लेप्राइन्। यहीँ बस्दै गर है, म बाइक लिएर आउँछु, कहीँ नजानु नि फेरि। उनलाई हुन्छ भन्ने बनाएर मात्र म बाइक भएतिर कुदेँ। यहाँ हेलमेट चोरिएको भन्दा पनि मन चोरिएको थियो मेरो। त्यसैले उनलाई सकभर उम्कन दिएको थिइनँ, किनकि म चाहन्थेँ उनीसँग धेरै कुरा गरौँ। म हतार गर्दै बाइक भएको ठाउँमा पुगेँ र फर्किहालेँ। उनी कतै जान्छन् कि भन्ने ठूलो पिर थियो मनमा, त्यसैले बाइक हुर्काउँदै उनी भएको ठाउँतिर लागेँ। मलाई बाइकमा देखेर अचम्म मान्दै हेरिरहेकी थिइन्। जब म उनको अगाडि पुगेर रोकिएँ, उनी हाँस्दै बोलिन्, चोर्नु भएको त होइन नि? जिस्केर भनेकी हुन् वा मेरो सकलमा गइन् त्यो त मलाई थाहा भएन, तर उनलाई जवाफ दिनुपर्ने आवश्यकता पनि देखिनँ। त्यसैले भने, आऊ बस। उनी आएर पछाडि बसिन्। मेरो वर्षौँदेखिको सपना पुरा भएको जस्तो अनुभव भइरहेको थियो मलाई। उनी पछाडि बस्ने बित्तिकै हामी बिस्तारै आफ्नो बाटो लाग्यौँ। जति सक्दो बाइक ढिलो चलाउँदै थिएँ, किनकि भनिहालेँ नि, म उनीसँग धेरै पल बिताउन चाहन्थेँ। खासै कुरा भएन हाम्रो मालडुङ्गा आउने बेलासम्म। जब मालडुङ्गा बागलुङ पुल नजिकै चेकपोस्ट देखेँ तब मात्र याद आयो कि मैले त हेलमेट नै लगाएको छैन भनेर। कस्तो भुलक्कड भएछु, ध्यान जति सबै उनीतिरै गएछ। न त आँखामा गाजल थियो, न त ओठमा लाली नै, न त टाइट पाइन्ट र टी-सर्ट नै लगाएकी थिएन उनले, तर पनि चौपट्टै राम्रै थिइन्। यसमा मेरो कुनै दोष थिएन, किनकि नजर त पापी नै हुन्छ। मैले उनलाई हेर्नु कुनै ठुलो कुरो थिएन। एकछिन उनलाई हेर्न छोडेर सोच्न थालेँ कि चेकपोस्टमा के भनेर उम्कने। सोच्दा सोच्दै चेकपोस्ट आइसकेको थियो। पुलिस मामाले हातको इसाराले रोक्न लगाए। सुनयना चुपचाप बसिरहेकी थिइन्। नजिकै आउँदै झोक्किँदै बोले, खोइ हेलमेट, बिलबुक, लाइसेन्स सबै देखाऊ। डाँट्न मन लागेन। आज माताको दर्शन गरेर फर्किएको थिएँ, पाप लाग्न सक्थ्यो। सिधै भने, सर मेलामा चोरी भयो, अनि यो लिनु लाइसेन्स र बिलबुक। चोरी भयो भनेपछि त मान्ला नि जस्तो लागेको थियो, तर मानेनन् अनि रसिद काटे। गल्ती आफ्नै थियो, त्यसैले बोल्नु उपयुक्त थिएन। जरिवाना तिरेर आफ्नो बाटो लाग्यौँ। केही अगाडि आएपछि सुनयनाले नजिकाउँदै भनिन्, हजुर त कस्तो भला आदमी पाराको हुनुहुँदो रहेछ। मैले उनको कुरा बीचमै काट्दै भने, आज परिस्थिति नै यस्तै पर्यो, त्यही भएर, नत्र म भला आदमी कम बिन्दास ज्यादा छु। मेरो कुरा सुनेर मुस्कुराइन् उनी। कुस्मा आइपुग्न अब धेरै बाँकी थिएन, त्यसैले मनमा खुल्दुली चलिरहेको थियो कि उनलाई के भनौँ भनेर। खाजा खाएर जाउँ भनौँ कि एकछिन बसेर जाउँ भनौँ, केही सोच्नै सकिरहेको थिइनँ। त्यसैले बाइक होटल अगाडि लगेर रोक्दै भने, कस्तो भोक लाग्यो, जाउँ खाजा खान। उनी केही नबोली ओर्लिइन् अनि हामी दुवैजना खाजा खान होटलभित्र गयौँ। आज उनलाई जे मनपर्छ त्यही खाजा खान मन थियो मलाई। भोक त थिएन, तर भोक लागेको बहाना बनाएको थिएँ ताकि उनीसँग केही समय बिताउन सकूँ। के खाने? मैले उनको आँखामा हेर्दै भने। उनले आँखा झुकाउँदै भनिन्, जे भए नि हुन्छ। नाइ हुँदैन के, तिमीले भन न, म पनि त्यही खान्छु, जिद्दी भएर बोलेँ। उनले ओठ टोक्दै भनेर सोच्न थालिन्। म उनलाई नै हेरिरहेँ। भेज चाउमिन खाउँ है?
मतिर हेर्दै बोलिन्। मैले हुन्छ भन्दै टाउको हल्लाएर भने, दिदी 2 प्लेट भेज चाउमिन। फेरि यस्तो दिन आउला नआउला, त्यसैले कुरा अगाडि बढाउँदै बोले, के गर्छौ तिमीले? पढ्दैछु। अनि हजुरले? उनले प्रतिप्रश्न गरिन्। म पनि छोटो जवाफ दिएँ। त्यसपछि चाउमिन खाने बेलासम्म घर परिवार अनि बितेका रमाइला पलहरूका बारेमा कुरा गर्यौँ। जब हामी बाहिर निस्कने तर्खरमा थियौँ, उनले सोधेको एउटा प्रश्नले मलाई त्यहीँ बसिरहन अनि उनलाई आफ्नो बारेमा सबै कुरा बताउन मन लाग्यो। तर यहाँ मान्छे ओहोर दोहोर गर्ने भएकाले त्यति उपयुक्त लागेन र भने, जाउँ, त्यो कुरा म पछि भन्छु। त्यसपछि हामी निस्केर आफ्नो यात्रामा लाग्यौँ। अचानक उनले हजुरको कोही प्रेमिका छ कि छैनन् भनेर सोधेको प्रश्नले मेरो दिमाग हल्लाइदिएको थियो। म उनलाई आफ्नो बारेमा सबै कुरा बताउनको लागि बाइक केही फराकिलो चौरमा लगेर रोकेँ। त्यसपछि हामी चौरमै बसेर गफिन थाल्यौँ। उनले बस्न नपाउँदै भनिन्, भन्नु त हजुरको कोही प्रेमिका छ कि छैन? मैले पनि उत्सुक हुँदै सोधेँ, पहिले तिमी भन त, तिमीले किन यस्तो कुरा सोधेको? उनले मनका कुरा मनमै राखेर छोटो जवाफ दिँदै भनिन्, यत्तिकै। ए त्यस्तो पो? सकभर कुरालाई अन्त्य मोड्ने उद्देश्यले बोले, तर उनले सोधिरहन्, त्यसैले भने, सुनयना, उनी मेरो प्रेमिका त थिएनन्, तर म उनको प्रेमी थिएँ। यति भन्न नपाउँदै सुनयना फेरि बोलिन्, को हो उनी? खुलेर भन्नु न। मैले हस् भन्दै भन्न थालेँ, मतलब सबिना। म सबिनालाई मन पराउँथेँ, तर देखेको भने थिइनँ। अचम्म लाग्ला तिमीलाई, नदेखेसी कसरी प्रेमिका भइन् भनेर। तिमीलाई त थाहा छँदैछ जमाना कहाँबाट कहाँ पुग्यो भनेर। मैले उनको तस्बिर मात्र देखेको, च्याटमा कुरा पनि हुन्थ्यो, तर उनले मलाई कहिल्यै बुझ्ने कोसिस नै गरेनन्। त्यसैले बाजा बजाउँदै मलाई पनि बिहेको निमन्त्रणा दिँदै बिहे गरिन्। यही हो मेरो प्रेम कहानी, छोटो तर रमाइलो छ, होइन त? मैले सुनयनालाई यति मात्र के सोधेको थिएँ, उनी त चौरमा पल्टेर हाँस्न थालिन् र भनिन्, यो कुनै प्रेम कहानी होइन, यो त पागलपनको लक्षण हो, छिटो चेक जाँच गराउनु। हाँस्दा हाँस्दै प्याट्ट हिर्काइन्। म पनि उनीसँगै हाँस्न थालेँ अनि चुप बसेँ। उनी मेरो अगाडि आउँदै गर्दा मलाई एकटकले हेर्दै भनिन्, रिसाउनु भएको हो? मैले हजुरलाई पहिल्यै भनेको होइन त म छुच्ची छु भनेर। म हाँस्दै उनको गाला चिमट्दै भने, मलाई पनि यस्तै छुच्ची मान्छे मनपर्छ। मेरो कुरा भुइँमा खस्न नपाउँदै उनले सोधिन्, किन नि? जो छुच्ची हुन्छन् नि उनीहरूको मनमा पाप हुँदैन, मनमा जे छ त्यही भन्छन्, कुनै लोकाचार र नक्कल पार्दैनन्। अब त बुझ्यौ नि मेरो कुरा? मैले भने। उनले बुझेँ भन्ने हेतुले आँखा सन्काइन्। त्यसपछि हामी केही समयसम्म चुपचाप बसिरह्यौँ। यत्तिकैमा सुनयना बोलिन्, हजुरले त मेरो प्रेमीको बारेमा सोध्नु भएन नि, किन? हाँस्दै भने, तिमीलाई देखेर तिम्रो हरेक कुरामा विश्वास गर्न सक्छु, किनकि तिमी छौ नै त्यस्तै। कुरा गर्न त खुब सिपालु हुनुहुँदो रहेछ, केटी पट्याउने जागिर गर्नुहुन्छ कि क्या हो? यति भनेर बसिरहेको ठाउँबाट उठेर अलि पर पुगिन् अनि चिच्याउँदै भनिन्, अबि बाँदर! म बाँदर हेर्नलाई हतार गर्दै उनी भएतिर गएँ अनि सोधेँ, खोइ बाँदर? उनी लजाइन्, मतिर फर्काउँदै भनिन्, मेरै अगाडि। त्यसपछि हामी धेरै बेर हाँस्यौँ, हाँसिरह्यौँ। समय ढल्किसकेको थियो। मैले भने, सुनयना जाउँ अब, साँझ पर्न लागिसक्यो। मेरो कुरा सुनेर उनले नाक खुम्च्याउँदै भनिन्, जानेर नजाउँ न, आज यतै बसौँ न। म कुनै जवाफ नदिई बाइक भएतिर लम्किएँ। उनी त्यतै आइन् र भनिन्, किन चुप, के भयो एक्कासी हजुरलाई? म धेरै बोलेँ हो? होइन होइन, सोचिरहेको छु कि जिन्दगीले थाहै नपाई कहाँबाट कहाँ पुर्याइदिन्छ। सोचेको पनि थिइनँ कि आज मेलामा तिमी जस्तो सुन्दर केटीसँग भेट हुन्छ भनेर, तर समयको खेल भनौँ कि भाग्यको, भेट भएरै छोड्यो। ह्या, छोडिदिनुहोस् यस्ता दर्शनका कुरा, मलाई यस्ता कुरा गरेको मन पर्दैन के, रमाइला कुरा गर्नु न।
उनी मेरो नजिक आउँदै बोलिन्, सुनयना, म त मान्छे नै रमाइलो, अहिले त हल्का कोसिस मात्र गरेको कि कत्तिको निराश भएको अभिनय गर्न सक्छु भनेर। मैले मुस्कुराउँदै बोलेँ, ल ल भइगयो, धेरै गफ लगाउने होइन, जाउँ अब, रात पर्यो भने बाबा आमाले गाली गर्नुहुन्छ मलाई। उनको मुहार एकाएक कालो भयो, खुल्ला निलो आकाशमा कालो बादल मडारिए जत्तिकै। बाबा आमासँग धेरै नै डराउँछिन् उनी जस्तो लाग्यो, तर सोध्न भने सकिनँ। उनको त्यो उज्यालो मुहार अँध्यारो हुँदा भने मलाई पनि नरमाइलो लागिरहेको थियो। यी सबै कुरालाई छोडेर हामी कुस्मातिर लाग्यौँ। 15-20 मिनेटमै हामी कुस्मा आइपुगिसकेका थियौँ। मैले चोकमा बाइक रोक्दै भने, कता हो तिम्रो घर? उनले सरल जवाफ दिइन्, अलि अगाडि। म उनलाई लिएर त्यतै लागेँ। अर्को चोकमा पुग्ने बित्तिकै भनिन्, रोक्दिनु यहीँ। उनले भनेको ठाउँमा नै रोकेँ। उनी ओर्लिइन् र अगाडि आउँदै बोलिन्, साँच्चै हजुर कतिमा पढ्नुहुन्छ? उत्सुक हुँदै उति बेले सोधेँ, किन? ह्या, भन्न नि नहुने हो र, जाबो पढाइको कुरा पनि। केही च्याठिँदै बोलिन्, हुन्छ नि, किन नहुनु, तर नरिसाउ न छुच्ची। म ठिक्क पार्दै बोलेँ, खोइ हजुरको आइडी कार्ड देखाउनु त हेरौँ। मैले केही नबोली पर्सबाट परिचय पत्र निकालेर दिएँ। एकैछिन हेरिरहिन् अनि भनिन्, ल भयो, राख्नु अब, कसैको नभएको कार्ड भन्दै दिइन्। उनको कुरा सुनेर म मुस्कुराएँ र भने, ल त सुनयना, म जान्छु ल, फेरि फेरि भेट्दै गरौँला। उनले हुन्छ सुबिन भनिन्। म आफ्नो बाटो लागेँ। केही पर मात्र पुगेको थिएँ, मनमा कौतूहल त उब्जियो कि उनले कसरी मेरो नाम थाहा पाइन् भनेर। एकछिन त दिमाग फनफनी घुमाएर सोचेँ, तर पत्ता लगाउन सकिनँ। त्यसैले साथीलाई फोन गरेर छोटकरीमा पुरै कहानी सुनाएँ अनि भने, ल भन त, उनले मेरो नाम कसरी थाहा पाइन्? साथीहरूसँग घुम्न जाने बाचा गरेर एक्लै बागलुङ पुगेको म। ऊ पहिल्यैदेखि आगो भएर बसेको रहेछ। जब मैले यो कुरा सोधेँ, ऊ रिसाउँदै बोल्यो, उसैलाई गएर सोध्न जा, तेरो राम कहानी र प्रेम कहानी सुन्नु छैन मलाई। म उसलाई फकाउँदै भने, नरिसा न मुला साग, अर्काको लभ परेको त सुन्नै सक्दैनस् है, झन् सुनयनालाई देखिस् भने त जलेरै मर्छस् होला। अब खुरुक्क भन्, कसरी थाहा पाइन् उनले मेरो नाम? रिसाइरहेको ऊ एक्कासी हाँस्दै भन्यो, पागल नै भइसकिछस् साले एकै दिनमा। अनि तेरी उसले परिचय पत्र मागेर हेरेपछि नाम थाहा पाउँदिन त, कस्तो बुलक्कड। म हाँसेँ मच्चैले। ल ल धन्यवाद, भोलि बिहानै भेटौँला। यति भनेर फोन राखिदिएँ। चलाख रहेछिन् उनी, सोझो त यो दुनियाँमा म मात्रै होला। मैले उनलाई पटाएँ भनौँ कि उनले मलाई। बोल्न त मभन्दा पनि उनी धेरै खुलेर बोल्छिन्। बोल्छु भन्यो घाँटीमा गएर के के अड्के जस्तो लाग्छ। उनको जस्तै गरेर बोल्नै सक्दिनथेँ म। बल्ल भोग्दै थिएँ। आफैले साथीहरूले कुनै केटी मन पर्यो भनेर चिया गफ गर्दा सबैभन्दा ठुलो स्वर गरेर मै भन्थेँ, जा अब एउटा केटीलाई त माया गर्छु भनेर भन्न सक्दैनन् भने तैँले गरेर खाँदैनस्। पृथ्वीको बेकारको भार हुनुभन्दा खोलामा आमफाल, कुरै सकिन्छ। मैले यस्तो भन्दा सबै साथीहरू एकमुख गरेर भन्थे, पख्न, हाम्रो पनि पालो आउला नि तँलाई यसरी नै भन्ने दिन। म उति बेले जवाफ फर्काउँथेँ, आउँदैन केटा हो, आउँदैन। पहिलो कुरा त मैले मन पराएँ भने तिमीहरू जस्तो नभनी बस्न सक्दिनँ। दोस्रो कुरा, यदि भन्नै सकिनँ भने तिमीहरूको जस्तो 24 घन्टा यहीँ कुरा नगरी अग्लो पुलबाट हाम फाल्छु। अनि भन त केटा हो, तिमीहरूको भन्ने दिन कहिले आउँछ? साथीहरू वाक्क हुन्थे मेरा अनेक तर्क वितर्क अनि अर्थ नबर्थका कुरा सुनेर। मलाई अब एउटै कुराको डर थियो कि सुनयना र मेरो सम्बन्ध थाहा पाए भने मलाई बिल्ला गरेर बस्न दिँदैनथे। त्यसैले बिहानै उठेर चिया पसलमा गएँ, जहाँ साथीहरू आइसकेका थिए। हिजो म उनीहरूसँग नगएकोले ठुस्स परेर रिसाइरहेका थिए, तर पनि म उनीहरूसँगै गएँ। ल ल भइगयो केटा हो, नखरा नदेखा, ठुल्ठुला आँखाले नि नहेर। हिजो तिमीहरूसँग नजानाले यो ज्यानलाई पनि मायालु मिल्यो। यति मात्र के भनेको थिएँ, सबैले एकैचोटि भने, खोइ फोटो देखा न हेरौँ कस्तै छिन् तेरी मायालु। मसँग त उनको याद बाहेक अरू केही थिएन, त्यसैले भने, तिमीहरूलाई किन हेर्नु पर्यो अर्काको मायालुलाई?
के थाहा तिमीहरूकै आफन्त पर्ने रहेछ भने गएर कुरा लगाइदिने पो हौ कि। त्यसैले केटा हो, नरिसा है, म त कसैलाई देखाउँदिनँ। मेरो कुरा सुनेर सबै हाँस्दै थिए। बिचैमा एउटा साथी बोल्यो, ठिक छ, त्यसो भए फोटो नदेखा, फोन गरेर त बोली सुना। उसको कुरा बहुमतले पारित भयो। म अल्पमतमा परेँ। फोन नम्बर त लिनै बिर्सेछु भनौँ भने के भन्लान् तोरीहरूले। त्यसैले भने, जति बेला भन्यो उति बेला फोन नगर्नु भनेछिन् उनले। होस्टेल बसेर पढ्छिन् के, कुरा बुझ्न केटा हो। यति भनेर चुप लागेर बसेँ। ल ल बो, फुर्ती नगर साले, बेकारको गफ लाउँछ, बरु सिधै भन्न हिजो तिमीहरूसँग जान मन लागेन भनेर। नजिकै बसेको साथी पवन बोल्यो। पिठ्यौँमा प्याट्ट पड्काउँदै भने, मान्छे भनेको तँ जस्तो कुरा बुझ्ने ज्ञानी हुनुपर्छ, यी पागलहरू त हाँस्न बाहेक केही जान्दैनन्। त्यसपछि चिया पिएर हामी सबैजना आफआफ्नो कोठामा फर्कियौँ। जब साथीहरूसँग भेट हुन्छ त्यसपछि समय बितेको पत्तै हुँदैन। जब एक्लै कोठामा बसिरहन्छु दिन पनि महिनौ जत्रै लाग्छ। अचम्मको छ यो मन पनि। कोठामा पसेँ, पानी पिएँ अनि बाहिर बरन्डामा निस्किएर बसेँ। म बस्ने घर अगाडिको घरमा एउटा सानो किराना पसल थियो। जब म बरन्डामा निस्किन्थेँ आँखा सुरुमा त्यही पसलमा नै पुग्थ्यो, तर त्यो पसलको साहु साहुनीको भने अनुहार अहिलेसम्म देखेको थिइनँ मैले। मेरो कोठा नजिकै बस्ने अर्को दाईलाई एक दिन तिनै पसलेको बारेमा सोधेको थिएँ मैले। दाई पनि रमाइला, दाईका गफ झनै रसिला र रमाइला हुन्थे। दाई, मैले त यो पसलका साहु साहुनीलाई अहिलेसम्म देखाएको छैन, कहाँ जान्छन् दिनभरि? मेरो प्रश्नको जवाफ उनले यसरी दिएका थिए, भाइ, चिनी तितो हुने बेला भइसकेको छैन उनीहरूको, बिहे गरेको बल्ल 5-6 महिना भयो, त्यसैले बुढाबुढी भएर कोठामा बसेर चिनी चाट्दै होलान्। दाईको यो कुरा सुनेर म खुब हाँसेको थिएँ केही दिन अगाडि। आज सम्झिँदा पनि हाँसो उठिरहेको थियो र देख्नेले पागल नसोचुन् भनेर हाँसो लुकाउँदै खुसु खुसु हाँसिरहेको थिएँ। यत्तिकैमा नजर केही पर गएर रोकियो, जहाँ सुनयना उभिएर चारैतिर नजर डुलाउँदै कसैको प्रतीक्षा गर्दै थिइन्। उनलाई त्यहाँ देखेपछि एक्लै बरन्डामा बस्न मनै लागेन र म त्यतैतिर लागेँ। उनको अगाडि पर्नुभन्दा ओरै बसेर निहालेँ उनलाई धेरै बेरसम्म। उनको मनमा बेचैनी थियो, मन चञ्चल थियो, नजर चारैतिर डुलाउँदै थिइन् अनि घरिघरि हिँडे जस्तो गर्थिन्। उनको बेचैनी देखेर लुकेर हेरिरहन मन लागेन र उनको अगाडि गएँ। मलाई देख्ने बित्तिकै मभन्दा पहिले बोलिन्, सुबिन, कता जान लाग्नु भएको? कतै नै, यत्तिकै बाहिर निस्केको थिएँ, तिमीलाई देखेँ अनि तिमीलाई नै भेट्न भनेर आएको। अनि तिमी त अघिदेखि नै कसैलाई कुरिरहेको छौ, कसलाई हो सुनयना? एकै सासमा जवाफ फर्काएँ। उनी आत्तिए जस्तो देखिन्थिन् मलाई त्यहाँ देख्दा, त्यसैले उनलाई अप्ठ्यारोमा पार्न चाहिनँ र भने, ल त है म गएँ, तलसम्म जानुपर्ने काम छ, पछि भेटौँला। उनले हुन्छ हुन्न केही भनिनन्, म आफ्नो बाटो लागेँ। हिजो त्यति धेरै बोल्ने उनी आज शान्त थिइन्। खै के भयो उनलाई एक्कासी, सोच्नै सकेको थिइनँ। धेरै चियो चर्चो गर्न मन लागेन र घुमेर फेरि कोठामै फर्किएँ अनि फेरि निस्किएँ बरन्डामा। उनी अहिले त्यहाँ थिएनन्। खै कता कोसँग गइन् थाहा भएन। आफ्नो आँखाले नदेखेसम्म अनावश्यक शङ्का गरेर पनि त भएन। त्यसैले मनमा नै कामना गरेँ कि उनलाई त्यस्तो कुनै अप्ठ्यारो नपरोस् भनेर। बेरोजगारमा दिन बिताउन साह्रै गाह्रो। धन्न साथीहरू थिए र समय सजिलै बित्थ्यो। कहिले कता कहिले कता घुम्न निस्किरहन्थ्यौँ। कहिलेकाहीँ त यस्तो लाग्थ्यो साथी भनेकै जिन्दगी हो, साथी बिना जिन्दगी एक्लै जिउन गाह्रो छ यो सहरमा। हर सुख दुःखमा साथ दिन्छन् साथीहरू। जिस्किएर रमाइलोमा जे भने पनि परेको बेलामा ज्यानसम्म दिन पछि पर्दैनन्। यस्तै हर कुरामा साथ दिने भएर नै होला साथी भनेको। यस्तै यस्तै कुरा सोचेर बरन्डामा एक्लै टोलाउँदै थिएँ। बाइकको हर्नले सोचाइमा गहिरिएको मेरो मन झस्कियो र तल हेरेँ। साथी चिटिक्क परेर बाइकमा बसिसकेको थियो। मलाई इसाराले तल झर भन्यो। म तल ओर्लिएँ।
म उसको नजिक पुग्ने बित्तिकै हातमा समाइरहेको चस्मा लगाउँदै भन्यो, भन त कस्तो देखिएको छु आज? मैले उसको सवालको जवाफ दिइनँ, बरु उल्टै सोधेँ, पहिला यो भन, कता जान लागिस्? आफै सोच न, यस्तो हिरो भएर कहाँ जान्छन् मान्छे? घुमाउरो कुरा गर्यो। मैले पनि उस्तै जवाफ दिएँ। म त सानो हुँदा राम्रो भएर मामाकोमा मात्र जान्थेँ, त पनि मामाकोमै जान लागिस् त होला नि होइन? मेरो कुरा सुनेर हाँस्दै भन्यो, मुला, सबै कुरा जाने बुझेर पनि अबुझ भन्छस् है। आइज बस, तँलाई लिन आएको, साथीहरू चोकमा छन्। मलाई ऊ कहाँ जाँदै थियो भन्ने थाहै थिएन, तर यति धेरै ठाटिएर आएको देख्दा अड्कल गरेको पनि थिएँ कि पक्कै प्रेमिकालाई भेट्न जाँदैछ भनेर। तर साथीहरू कुरेर बसेको छ भनेपछि भने मेरो सोचाइ पुरै गलत साबित भइसकेको थियो। त्यसैले भने, यत्तिकै जाने चप्पल र हाफ प्यान्टमा? मुला, तँ चाहिँ हिरो भएर जाने, म भने यस्तो लुगामा जाँदिन भो, तँ एक्लै जा, एक्लै मोज गर। ऊ बाइकबाट उत्रियो र दौडिँदै मेरो कोठातिर गयो। हातमा जुत्ता, चस्मा अनि कोठाको चाबी लिएर हातमा थमाइदिँदै भन्यो, जुत्ता छिट्टो लगाए अनि छिट्टो बाइकमा बस, धेरै ल्याङल्याङ नगर है। ऊ बोल्दै बाइक स्टार्ट गरिसकेको थियो। मैले चप्पललाई बाहिरैबाट भित्र मिल्काएँ र लुकिङ ग्लासमा यसो हेर्न मात्र के लागेको थिएँ, डाइलग मारिहाल्यो साथीले। बो बो, हेर्नु पर्दैन, हिरो देखिएको छस्, बस छिटो। त्यसपछि म उसको बाइकमा बसेँ। उसले बाइकको रफ्तार बढायो। आफैले चलाउने भए पनि अरूले चलाएको बाइकको पछाडि चढ्दा भने मलाई डर लाग्थ्यो। त्यसैले साथीलाई भन्दै थिएँ, ओइ अलि बिस्तारै चलाए, आँखै हेर्न मिलेन। ऊ झन् जोडले कुदाउँदै भन्थ्यो, डराइस् कि क्या हो? हो, डराएँ भन्ने कुरा पनि भएन। वर्षौँसम्म यही कुरा गरेर बिल्ला हान्न सक्थे। त्यसैले भने, डराएको होइन यार, साँगुरो बाटो खाल्डाखुल्डी गइयो भने त सधैँको लागि गइन्छ नि भनेर। ऊ हाँस्दै भन्थ्यो, जाँदैनस्, चिन्ता नगर, म छु नि यार तेरो साथमा। उसले जे भने पनि भित्रभित्रै डर लागिरहेको थियो र भने, ओइ खोइ छोड, म चलाउँछु, भन कहाँ जाने हो हामी? उसले मलाई चलाउन छोडिदिँदै भन्यो, पहिला दोबिल्लासम्म हिँड अनि थाहा हुन्छ। म पनि उसले भने तिरै हुइकिएँ। अब पछाडि बसेर फतफताउने पालो साथीको थियो। दोबिल्ला पुग्ने बित्तिकै देखेँ धेरै साथीहरू हाम्रै प्रतीक्षामा बसिरहेको। त्यहाँ चिनेका अनि अपरिचित अनुहार पनि धेरै थिए। युवतीहरूको पनि छुट्टै ग्रुप थियो। यो सबै देख्दा भने म अचम्ममा परेको थिएँ। मेरा साथीहरू मलाई देखेर अचम्म मान्दै थिए र हाँस्दै थिए। हेर्न यसको गति, के लाएर आएको होला, एउटा पाइन्ट पनि छैन है तँसँग, नमुना नै भएर आएको छस्। साथी मध्येकै एक सुरेशले भन्यो, ह्या छोड्दे, म केटी हेर्न जान आएको होइन बिहेको लागि ठाटिएर आउनलाई। अनि सँगै आएको साथीलाई देखाउँदै भने, बरन्डामा बसेको थिएँ, यो आएर जाउँ कि जाउँ भन्यो अनि आइदिएँ। बरु भन त केटा हो, जाने कहाँ हो? थाहा नभए जस्तो नगर त, एक महिना अगाडि नै भनेको होइन पोखरा जाने आजको दिन भनेर। साले ड्रामा गर्छ, फोन गर्न नसके नि उठाउन त सक्थिस् नि। ऊ रिसाउँदै बोल्यो, ला बिर्सेछु के, नरिसा न बेकारमा। उसले फोनको कुरा भन्ने बित्तिकै खल्ती छामे, न मोबाइल थियो न त पर्स नै। मोबाइल उहीँ कोठामै छोडेछु, अनि फोन कसरी उठाउनु, पर्स पनि त छैन। ल भइगयो, म जाँदिनँ केटा हो, तिमीहरू जाऊ, तर्किँदै बोले, किनकि साथीहरूले लात्ताले हिर्काउन सक्थे भाउ खोज्यो भनेर। अब धेरै नाटक नगर है, फेरि भेट्लास्। सबै साथीहरू यस्तै भन्दै थिए। साथीहरू केही शान्त भएपछि भने, ओइ खोइ ले त कसैले 10 रुपियाँ, यो साले बलेले गर्दा भिखारी नै बनायो आज मलाई। बले मतलब मलाई यहाँसम्म लिएर आउने साथी। किन चाहियो तँलाई फेरि 10 रुपियाँ? बलेले सोध्यो। म जाँदिनँ यार केटा हो, म फर्किन्छु। अनि फर्किनलाई त माइक्रोबसको भाडा तिर्नुपर्छ नि त, मसँग 1 रुपियाँ पनि छैन, अनि नमागेर के ढोकामा झुन्डिँदै जानु? साथीहरू यति सजिलै कहाँ जान दिन्थे र? हामी छौँ नि यार, तँ पनि के के भन्छस्, अब हल्ला नगर, हिँड खुरुखुरु। अब बहाना नबनाई नहुने भएको थियो, त्यसैले भने, तिमीहरू सबै प्रेमिकासँग अनि म एक्लै? लाज लाग्दो कुरा नगर केटा हो, म जाँदिनँ। यति मात्र के भनेको थिएँ, एक्कासी अगाडि सुनयनालाई देख्दा बोली नै बन्द भयो। त्यसैले भने, ल ल जान्छु, हिँड सबैजना। साथीहरू खुसी हुँदै आफ्ना प्रेमिकालाई पछाडि राखेर हुइकिन थाले। म भने सुनयनालाई हेरेको हेरै भएँ। कहाँ हिजो कि उनी अनि कहाँ आजकी सुनयना। सोचेको पनि थिइनँ कि उनले यस्तो ड्रेसअप गर्छिन् होला भनेर। सपना जस्तै लागेको थियो, तर के गर्नु, वास्तविकता यही नै थियो। ठाउँ ठाउँमा काटेको अनि टाइट पाइन्ट, अमेरिकी पप गायिकाको तस्विर भएको सेतो टी-सर्ट, रातो कन्भर्स सुज, लपक्क रस सुहिएला जस्तो गरेर पोतिएको लाली अनि आँखामा ठूलो चस्मा। यी सबै कुरा देख्दा यसरी टोलाउन पुगेछु कि साथीले हेलमेटले हान्दै भन्यो, ओइ हिँड, अरूले डाँडा काटिसके। मैले उसलाई भने, पख एकछिन, तँलाई सब कुरा म पछि भन्छु, अहिले एकछिन हल्ला नगर। त्यसपछि बले नबोली बस्यो। सुनयना रातो पल्सर बाइकमा चढिन् र त्यो केटासँग लपक्क टाँसिइन्। यत्तिकैमा उनीहरूको बाइक गुड्यो। म निराश मन बनाउँदै पछि पछि लागेँ। उनले मलाई देखिनन् होला सायद, या त उनले मलाई देखाउनकै लागि यो सबै गरिरहेकी छिन्, त्यो त मलाई थाहा भएन। तर मन भने विचलित भएको थियो। बले साथीले पछिबाट कोट्याउँदै सोधिरहेको थियो, के भयो तँलाई, किन निराश? तँलाई यति निराश त यति वर्षमा बल्ल आज पहिलो पटक देख्दैछु। ऊ साथी थियो, त्यसैले उसले मेरो मनको कुरा बुझ्न सक्थ्यो। तर केटीहरू कसरी हुन्छ अरूलाई सताउन र दुःख दिन मात्र खप्पिस हुन्थे। साथीलाई मनका व्यथा सबै पोखेर मन हल्का बनाउन मन त थियो, तर गुडिरहेको बाइकबाट यो सबै सम्भव थिएन। मन भएरै पनि भन्न सकिरहेको थिइनँ। तर ऊ म जति निराश थिएँ, मेरो प्यारो जिग्री पनि उत्तिकै निराश थियो। मनको कुरा त साथीले बुझ्छन्, तर हामी एउटा केटीको लागि घर परिवार, बचपनदेखिका साथीहरू त्याग्न तयार हुन्छौँ। यो सब सम्झिँदा आफू केटा भएर जन्मिएकोमा नै थुक्न मन लाग्यो। मेरो बाइकको गति आफै कम हुँदै थियो। साथीले मन बुझेरै होला भन्यो, आइज पछाडि बस, म चलाउँछु, पिर नगर यार, यस्तै हो जिन्दगी। उसले यो शब्द भन्दा डाक्को छोडेर रोइदिउँ कि सम्म भएको थियो, तर छोरा मान्छे रुनु हुँदैन भन्छ समाज, त्यसैले मनलाई सम्हाल्दै थिएँ। हेलमेट उसलाई दिँदै आँसु पुछेँ। साथीले नम्र भएर सोध्यो, के भयो? मैले बहाना बनाउँदै भने, धुलो पर्यो यार आँखामा। ऊ केही बोलेन, अगाडि बसेर बाइक चलाउन थाल्यो। म चुपचाप सुनयनाको चर्तीकला हेरिरहेँ। के सोचेको थिएँ, आज के भएको थिएँ, सोच्न सकेको थिइनँ। जसरी हुन्छ साथीको अगाडि दुःख र पीडा लुकाउन खोजिरहेको थिएँ, तर त्यो पनि सकिरहेको थिइनँ। हामी 10-12वटा बाइकमा थियौँ, तर धेरैजना अगाडि पुगिसकेका थिए, वा भनौँ उनीहरू हाम्रो नजरबाट ओझेल परिसकेका थिए। अगाडि थिइन् त मात्र उनी अनि उनको मान्छे। मैले साथीलाई गति बढाउन भने र सबैभन्दा अगाडि हिँड भने। उसले मेरो कुरा मान्यो र गति बढायो। हामीले एकपछि अर्को गर्दै साथीहरूलाई उछिन्दै अगाडि पुग्यौँ। अम्बोट, पातीचौर, डिमुवा काटेर हामी कास्की नयाँ पुल पुगिसकेका थियौँ। मैले साथीलाई केही हपार्दै बोलेँ, ओइ यहीँ रोक त, बाउकै घर जान लागे चाहिँ कुदाएको कुदाइ नगर। उसले मेरो कुरा मनमा लियो कि लिएन त्यो त मलाई थाहा भएन, तर बाइक एउटा होटल अगाडि लगेर रोक्यो। म होटलमा छिर्दै रक्सी मगाएर मिनरल वाटरको बोतलमा पानीसँगै मिसाएँ अनि पिउन थालेँ। साथीले सम्झाउँदै भन्दै थियो, ओइ साले पागल भइस् कि क्या हो, के गरेको तैँले यस्तो? सबिनाको बिहे भयो भनेर त होइन नि। फेसबुकमा भेटिएको केटीको लागि त आफ्नो जीवनलाई बर्बाद नगर। ऊ मलाई हरसम्भव सम्झाउने प्रयास गर्दै थियो, तर म उसका कुरै नसुनी पिइरहेको थिएँ। यत्तिकैमा एकपछि अर्को गर्दै अरू साथीहरू आउँदै थिए र सुनयना चढेको बाइक पनि आइसकेको थियो। सबै त्यहीँ ओर्लिए र जोडी जोडी भएर होटलमा छिरे, तर बले मेरो चर्तीकला हेर्दै एक्लै हाँस्दै थियो। अति गर्छस् यार तँ पनि, बस गर अब। म फिस्सा हाँसेँ। यत्तिकैमा सुनयना आँखामा लगाएको चस्मा टाउकोमा लगाउँदै आइपुगिन्। म अन्तै फर्किएँ, तर उनले चिनिसकेकी रहेछिन्। अरे सुबिनजी, हजुर यहाँ?
मलाई त एक्कासी हजुरलाई यहाँ देख्दा सपना जस्तै लागिरहेको छ। उनी बोल्दै थिइन्। सपना त सपना, मलाई पनि उनको सबै चर्तीकला देख्दा सपना नै लागेको थियो। तर सपना भनेर मन बुझाउने उपाय अरू केही थिएन, किनकि त्यो वास्तविकता थियो र यथार्थ थियो। सुनयना मेरो नजिक सर्दै हातको बोतल तान्दै भनिन्, खोइ दिनु त पानी पिउँ, कस्तो प्यास लाग्यो। मैले बोतल एकैचोटिमा खाली पार्दै भने, यो पानी होइन, अर्कै पानी खाऊ। उनी अचम्म मान्दै मलाई हेर्दै भनिन्, मतलब? म केही बोलिनँ। उनले बोतल हातमा समाएर नाकमा पुर्याइन् अनि नाक फाल्दै भनिन्, आवारा मान्छे, दिउँसै रक्सी है। म फिस्सा हाँसेँ। उनले पानीको बोतल किनिन् अनि थोरै आफू पिउँदै मलाई दिँदै भनिन्, लिनु पानी पिउनु। मैले नाइ भन्दै टाउको हल्लाएँ। उनले पानीको बोतल टेबलमा राख्दै भनिन्, सबिनाको याद आयो हो हजुरलाई आज? बिर्सिदिनु त्यस्तालाई, सम्झेर फाइदा छैन। जसले आफ्नो मायालाई बुझ्न सक्दैन नि त्यस्तालाई सम्झेर काम छैन। दुनियाँ स्वार्थी छ भनेर त हजुरलाई पनि थाहा छ होला, मैले भनिरहनु पर्दैन नि। उनी बोल्दै थिइन्। मैले यो सब सबिनाको यादमा नभएर तिम्रो कारणले पिउँदैछु भनेर भन्न पनि सकिरहेको थिएन। त्यसैले सबिनाकै कुरा लिएर भने, सुनयना के गर्नु, म त धेरै चाहन्थेँ उनलाई, तर उनी मलाई जलाउन सिपालु थिइन्। बिहे हुँदैछ भन्ने थाहा पाएर खुसी छौ होला नि भन्दा त छैन, हजुरको साथ बिना म कसरी खुसी हुनु भन्थिन्। तर बिहे गर्दा र त्यसपछिका दिन उनको मुहारमा मैले कहिल्यै मेरो लागि माया देखिनँ। बेहुली भएर जाँदा पनि उनी मुस्कुराइरहेकी थिइन् र मुस्कुराइरहेको तस्बिर राखेर उनी मलाई जलाउँदै थिइन्। यो सब त सहेकै थिएँ, तर जब उनले सँगै टाँसिएको अनि मुस्कुराएको तस्बिर राखिन् त्यसपछि भने म आधा पागल जस्तै भएको छु। तर उनी त तिमी जस्तै केटी हुन्। केटीहरूले आफ्नो बाहेक अरूको बारेमा कहिल्यै सोच्दैनन्, किनकि उनीहरू यो सोच्छन् कि मन उनीहरूको मात्र हुन्छ भनेर। तर त्यही कारणले अरूलाई कति पिर पर्ला त्यो कुरा कहिल्यै सोच्दैनन्। हल्का नसा चढिसकेको थियो सायद, त्यसैले मनमा गुम्सिएका कुराहरू बोल्दै ओकल्दै थिएँ। उनी आँखाभरि आँसु बनाउँदै सुनिरहेकी थिइन्। बले बाहिरबाट मेरो कुरा सुनेर हाँस्दै थियो। सायद उसले यो सोचेको होला कि म कुनै बेकारको कहानी बनाएर सुनयनालाई पट्याउन कोसिस गर्दैछु भनेर। तर यो कुनै कथा र कहानी नभएर मेरो आफ्नै वास्तविकता थियो। यत्तिकैमा आफ्नो आँखाको आँसु पुस्दै सुनयना बाहिर निस्किन् अनि उनको पछि पछि म पनि। बलेले धाप मार्दै भन्यो, माने यार तँलाई क्या गजबको अभिनय गर्छस्, कसैलाई पनि लाग्दैन कि तैँले झुटमुटको नाटक गरिरहेको छस् भन्ने। तँलाई यहाँ होइन यार मेरो दोस्त, कुनै चलचित्रमा आउनु पर्थ्यो। उसले मेरो वास्तविकता नबुझी मेरो तारिफ गर्दै थियो। सबिनाको बारेमा त उसलाई थाहा थियो, तर सबै कुरा थाहा थिएन। त्यसैले उसले मेरो हरेक कुराहरूलाई नाटक सम्झिन्थ्यो र मलाई धाप मार्दै भन्थ्यो, बधाई छ यार तँलाई। हामी नयाँ पुलमा बसेको धेरै बेर भइसकेको थियो, त्यसैले बलेलाई भने, जाउँ हिँड यार, अब कसलाई पर्खिनु छ र यहाँ? प्रेमिका बिनाका त तँ र म मात्र हौँ, अरू जति बेला आउन् हामीलाई के मतलब? बलेले मेरो कुरामा सहमति जनाउँदै भन्यो, सही भनिस्, आइज जाउँ। त्यसपछि हामी पोखराको लागि कुद्यौँ। ऊ के के बोल्दै थियो अगाडि बसेर, मैले पुरै कुरा सुन्न सकिरहेको थिइनँ बैमानी बतासले गर्दा, त्यसैले खिस्सा हाँसेर दाँत मात्र देखाउँथेँ। यता मेरो मन भने सम्हाल्नै नसक्ने गरी हलचल भएको थियो। सम्हाल्न खोज्थेँ, तर याद उनै निष्ठुरीको आउँथ्यो र आँसु झारिदिन्थेँ। मैले आँसु पुछ्दै गरेको साथीले देखेछ क्यार, बाइक रोक्दै भन्यो, के भयो यार तँलाई आज? मैले फेरि बहाना बनाउँदै भने, साले बाइक पनि प्लेन जस्तै कुदाउँछस् अनि आँखा हेर्नै मिल्दैन। बल्ल बल्ल आँखा खोल्यो अनि हावाले हान्छ, आँसु आउँछ, अनि त म रोएको सम्झन्छस् र भन्छस् ओइ के भयो तँलाई भनेर। यति धेरै माया नै गर्छस् भने बाइक बिस्तारै चलाइ, होइन भने आँसु निरन्तर झरिरहनेछन् अनि तैँले सुबिन रोयो भनेर सम्झिनेछस्। मेरो कुरा सुनेर उसले भन्यो, आइज तैँले चला, म पछि बस्छु। मैले नाइ नभनी बाइक हुइकाएँ, तर डर थियो मनको जस्तै बाइकको पनि ब्रेक फेल हुन्छ कि भन्ने। गति आफ्नै थियो, साँगुरो बाटो, ध्यान नदिई चलाए भगवानको प्यारो हुन बेर लाग्दैनथ्यो।
मन सुनैनाबाट बाटोतिर लगे पनि हरेक मोडमा उनकै कुराले सताइरहन्थ्यो। खै के भएको थियो मलाई यस्तो? माताले भेट त गराइदिनु भएकै थियो, तर गलत मान्छेसँग गराइदिनु भएछ क्यार। त्यसैले 2 दिनमै रुने र कराउने भएको म। अरू साथी ओभरटेक गरेर अगाडि निस्किसकेका थिए। साथी बले मलाई हेर्दै हाँस्दै भन्यो, होइ देवदास, यो साइकल होइन मोटरसाइकल हो। यसरी नै चलाइस् भने अरू पोखरा पुगेर कुस्मा पुगिसक्दासम्म पनि तैँले पोखरा पुर्याउँदैनस्। ऊ हाँस्नु स्वाभाविक थियो, किनकि मेरो हालत त्यस्तै थियो। अघि मसँग कुरा गर्ने केटी चढेको बाइक गइसक्यो अगाडि? मुन्टो केही घुमाउँदै सोधेँ। नौ डाँडा काटिसके होलान्, हामी लुम्ले पुगेका छैनौँ, मुख फाल्दै बोल्यो। त्यसपछि उनीहरूलाई भेट्याउने लक्ष्यसहित गति बढाएँ। केही मिनेट मात्र हुइकिएको भेटिहाले उनीहरू। काँडेको चिसो बताससँगै चिसो पिउँदै थिए सबैजना। सुरेश हामीलाई देख्ने बित्तिकै नजिक आउँदै भन्यो, कहाँ हो यार तिमीहरू? तिमीहरूलाई नै कुरेर बसिरहेको। आइज चिसो खा अनि जाने, फेरि फर्किनु पनि त छ। हामी ओर्लिएर कोही नभएको होटलतिर लाग्यौँ। भित्र पस्ने बित्तिकै बलेलाई भने, अघिको 100 अहिलेको पनि तैँले नै दे, हिसाब पछि गरौँला। उसले नाइ भन्ने कुरै थिएन। ह्या, जाबो सहेको नै कुरा गर्छ, आइज बस, ऊ मलाई टेबलतिर तान्दै भन्यो। म गएर बसेँ। उसले चिसो मगायो दुईवटा, तर मैले एउटा फिर्ता गरिदिएँ र रक्सी मगाएँ। कति खान्छस् यार रक्सी पनि, यो बानी राम्रो होइन है, छोड्दे। बले मलाई सम्झाउँदै थियो, तर म उसले जति सम्झाए पनि मान्नेवाला थिएन। रक्सीको बिर्को खोल्नै लागेको थिएँ। यत्तिकैमा बले बोल्यो, ओइ ओइ लुकाए है, अघिको केटी यतै आउँदैछ। मैले रक्सीको बोतल टेबलमुनि नदेख्ने गरी लुकाएँ। सुनयना सिधै म बसेको ठाउँ नजिक आएर बसिन् अनि भनिन्, के हो सुबिनजी हजुर त मलाई उता देखेर पनि हजुर यता आउने? म झन् कति बेला आइपुग्नु होला भन्दै हेरेर बसिरहेको थिएँ। हजुरले त वास्तै नगरी यता आउनुभयो। नक्कली मान्छे, चेपारो पारेर बोल्दै थिइन्। मलाई भने पटक्कै मन परिरहेको थिएन उनले लगाएको पहिरन र उनको बोली। त्यसैले भने, जाऊ तिमी, हाम्रो गोप्य कुरा हुँदैछ यहाँ, पछि गफ गरौँला तिमी र म। उनी जान राजी त थिएनन्। यत्तिकैमा बलेले मलाई साथ दिँदै भन्यो, जानु न, हाम्रो गोप्य कुरा छ के, फेरि हजुरको प्रेमीले देख्नुभयो भने त हामीलाई नराम्रो सोच्नुहुन्छ। बलेले यति भनेपछि मात्र उनी बाहिर निस्किन्। साथीहरू तयार थिए हिँड्नको लागि, तर हामीले कुनै सुर गरेका थिएनौँ। त्यसैले म बाहिर निस्कँदै सुरेशलाई भने, ओइ तिमीहरू हिँड्दै गर, हामी भेट्ने गरेर अलि पछि पछि आउँछौँ। उसले टाउको हल्लायो र बाटो लाग्यो। म बिन्दास भएर पिउन थालेँ। कान तातो भएको अनुभव भएको थियो। छोएछ अलिअलि, मनमा नै सोचेँ। बलेले पैसा तिर्यो अनि हामी पनि लाग्यौँ आफ्नै बाटो। म पछाडि थिएँ अहिले। बलेले आफ्नै तालमा बाइक हुर्क्याउँदै थियो। चिसो बतासले गर्दा होला मनमा एक किसिमको आनन्द पैदा भएको थियो। हामीले अरू साथीहरूलाई भेटिसकेका थियौँ। सुनयनाले मलाई नदेख्दासम्म त्यो केटालाई नछोई बसेकी थिइन्, तर जब मलाई देखिन् तब चपक्क टाँसिन पुग्थिन्। उनको यस्तो कार्यले मलाई सोच्न बाध्य बनाएको थियो र यसमा कुनै न कुनै रहस्य पक्कै लुकेको थियो। त्यसैले भए जत्तिको पावर लगाएर सोच्न थालेँ, उल्टो सुल्टो सबै खाले। धेरै बेरको गहिरो सोचाइपछि मनमा दुईवटा कुराले स्थान जमाउन सफल भए। एउटा त कि त उनी मलाई आफूदेखि टाढा भगाउन चाहन्थिन्, कि त उनले मेरो परीक्षा लिँदैछिन् र मलाई जलाउन खोज्दैछिन् अनि मैले उनलाई कति माया गर्छु त्यो जान्ने कोसिस गर्दैछिन्। यी दुईटामा पक्कै एउटा त हुनैपर्छ। यस्तै यस्तै सोचिरहेको थिएँ। बाइक कहाँ पुग्यो, साथी कहाँ पुगे, सबै कुरा बिर्सिएको रहेछु। जब होसमा आएँ तब आफूलाई हेम्जाको सुन्दर फाँटमा साथीको साथमा कुदिरहेको पाएँ। सुन्दर प्रकृतिलाई हेरेर मन भुलाउन थालेँ। मैले सुनयना र आफ्नो बारेमा सुरेशलाई र बलेलाई बताउँछु भन्ने सोचिरहेको थिएँ, तर सुरेश आफ्नै प्रेमिकासँग रमाइरहेको हुन्थ्यो। त्यसैले उसलाई बेकारमा तनाव दिन मन लागेन, जो प्राय जसो अरू दिन पनि मसँग नै बिताउँथ्यो र आज पनि ऊ मेरो साथमा थियो।
बाइक लेक साइडको सेरोफेरोमा पुगिसकेको थियो। सफा अनि सुन्दर ठाउँ देख्दा मनैदेखि भन्न मन लाग्यो, वाह प्रकृति। फेवातालको किनारमा पुगेपछि मैले बलेलाई सबै कुरा भने। ऊ रिसाउँदै झम्टिन आइपुग्यो र भन्यो, साले यस्तो कुरा मलाई अहिलेसम्म भनिनस् है, बल्ल पो थाहा पाएँ साले। बाइक बिस्तारै चलाए, आँसु आयो भनेको त आँसु हावाले नभई त्यो केटीको कारणले पो आएको रहेछ। त सालेलाई पनि के साथी भन्नु? बले नराम्रोसँग ठुस्किँदै बोल्यो। मैले उसलाई सम्झाउँदै भने, बले अरू जे भन्नु छ पछि भन्लास्, तर अहिले मलाई सहयोग गर। के सहयोग? ऊ अझै रिसाइरहेको थियो र रिसाउँदै बोलेको थियो। म केही निराश हुँदै बोलेँ, अलिकति पैसा दे न, मसँग एक सुक्को फुट्या कौडी छैन, त्यो त तँलाई थाहा नै छ। अर्को कुरा, अब म फर्किन्छु, मतलब म कुसमा होइन कि यतै बजारतिर नै हुन्छु। 4 बजीतिर म तँलाई फोन गर्छु, त्यसपछि भेटौँला अनि सँगै फर्कौँला, हुँदैन? उसको काँधमा थाप मार्दै बोले। खल्तीबाट पैसा निकालेर सिधै मेरो खल्तीमा हालिदिँदै भन्यो, तर त किन जाँदैछस् यो कुरा त भन पहिले। ऊ उत्सुक थियो, त्यसैले झुट नबोली भने, हेर, मलाई यस्तो लागिरहेको छ कि सुनयनाले मेरो परीक्षा लिँदैछिन्, त्यही भएर नै उनी त्यो केटासँग मैले हेरेको थाहा पाउने बित्तिकै झन् नजिक हुन्छिन्। त्यसैले यदि उनले साँच्चै नै मेरो मायाको परीक्षा लिएकी हुन् भने मलाई यहाँ नदेख्दा उनको अनुहार पक्कै कालो निलो हुनेछ। यदि उनी मलाई टाढा होस् भन्ने चाहेकी हुन् भने उनको अहिलेको जस्तै मुहार हँसिले रहनेछ। अब त कुरा बुझिस्? म निराश मन लिएर मुस्कुराएँ। बुझे महात्मा, तर तँलाई कहाँबाट आउँछ यार यस्तो कुरा? अचम्म लाग्छ मलाई पनि। ऊ बोल्दै थियो, म हिँडिसकेको थिएँ। कसैले सोधिहाल्यो भने फर्कियो भन है। यति भनेर म आफ्नो बाटो लागेँ, तर यात्राको कुनै गन्तव्य थिएन। गन्तव्यविहीन यात्रा थियो मेरो। लखर लखर बजारतिर डुल्दै थिएँ, तर ज्यान बजारतिर भए पनि ध्यान भने उतैतिर थियो। मलाई नदेखेपछि सुनयनाले बलेलाई मेरो बारेमा सोधिन् होला कि सोधिनन् होला, यही कुराले पिरोल्थ्यो मलाई। फोन गरेर सोधौँ भने आफ्नो साथमा मोबाइल थिएन, त्यसैले आफैले आफैलाई सम्झाउँदै थिएँ, प्रतीक्षाको फल मिठो हुन्छ भनेर। समयले 4 बजाएर पनि अगाडि बढ्दै थियो। सोचेँ अब फर्किने बेला भयो, त्यसैले पसलमा गएर बलेलाई फोन गरेँ। कहाँ छस् त? उसले मलाई चिनिसकेको थियो। म सृजना चोकमा छु, छोटो जवाफ दिएँ। सबै फर्किसके, तर म तेरै फोन कुर्दा कुर्दा हैरान वाक्क दिक्क भइसकेँ, ऊ बोल्दै थियो। अनि सुनयना? मैले बिचैमा सोधेँ। ऊ हाँस्दै भन्न थाल्यो, गई तेरी सुनयना त्यही केटासँग, तर चिन्ता नलिआई, म छु नि यार तेरो साथमा। मैले सानो स्वरमा जवाफ फर्काएँ, ए ल ल, बरु छिट्टै आइज, म चोकमै छु। यति भनेर फोन राख्नै लाग्दा उसले भन्यो, तँसँग भेटेर धेरै कुरा गर्नु छ, यहाँ के के भयो भन्ने तैँले सुनिस् भने छक्क पर्छस्। यति भनेर उसले फोन राखिदियो। म चोकमा निस्केर उसकै प्रतीक्षा गर्न थालेँ। मन आतुर थियो उसका कुरा सुन्न। यदि बीचमा सुनयनाको कुरा हुँदैन थियो भने पनि मन यति धेरै आत्तिँदैन थियो होला। किन किन 60 सेकेन्डको 1 मिनेट कटाउन पनि निकै मुस्किल भइरहेको थियो मलाई। आइहाल्छु त भन्थ्यो, तर कति धेरै बेर लगाएको, आउने बित्तिकै थर्काउँछु भनेर रिसले चुर हुँदै उसको बाटो हेर्दै सडक छेउमा उभिएर बसिरहेको थिएँ। हेर्दा हेर्दै ऊ आइपुग्यो। मेरो अगाडि बाइक रोक्दै भन्यो, बस पछाडि। म चुपचाप पछाडि बसेँ। उसले बाइक हुइक्याउन थाल्यो, तर केही बोलिरहेको थिएन। सायद उसलाई पनि मलाई तडपाउँदा खुसी मिल्थ्यो होला, त्यसैले मैले केही कुरै गरिनँ। म चाहन्थेँ कि कुरा उसले सुरु गरोस्, तर त्यसको छाँटकाट देख्दा मलाई लाग्दैन थियो कि उसले नै पहिले कुरा गर्छ भनेर। त्यसैले आफैले बोलेँ, ओइ मुला साग, के भो तँलाई? कि त आफै फिदा भई सुनयनालाई देखेर? मैले यति भन्दा पनि ऊ केही नबोली आफ्नै तालमा बाइक चलाउँदै थियो। मलाई भने के गरौँ र कसो गरौँ, एक किसिमको बेचैनी अनि छटपटी चलिरहेको थियो मनमा। तर कसले बुझ्नु र यो मनको पीडा? बाइक 0 किलोमिटरबाट उकालो चढ्दै मालेपाटनतिर बढ्दै थियो। यत्तिकैमा उसले एउटा होटल अगाडि लगेर बाइक रोक्दै भन्यो, ओर्ली त एकछिन काम छ थोरै। म केही नबोली ओर्लिएर छेउमा उभिएँ। उसले मलाई हातमा समाएर तान्दै भन्यो, हिँड्न भित्र, के शालिग जस्तो ठिङ्ग उभिएको छस्? उसले जता तान्यो म त्यतै पछि लागेँ। होटलको टेबलमा गएर बस्ने बित्तिकै उसले मलाई अनौठो नजरले हेऱ्यो। के भो तँलाई? केही झर्किँदै बोलेँ। ऊ हाँस्न थाल्यो र भन्यो, सुन, तँ त्यहाँबाट गएपछि के के भयो अब बताउँछु। त्यसपछि उसले सबै कुराहरू एकपछि अर्को गर्दै भन्न थाल्यो। तँ गएको 10 मिनट मात्र भएको थियो होला, सुनयना आएर मलाई तेरो बारेमा सोधिन्। मैले खोइ अरू दिनभन्दा आज धेरै निराश छ, कसैले नराम्रोसँग सुबिनको मन दुखाए कि जस्तो लागिरहेको छ मलाई, त्यसैले ऊ त अघि नै फर्किन्छु भनेर गइसक्यो। मैले नजा भनेर सम्झाएँ तर मानेन। के कुराले जाँदैछस् भनेर सोद्धा पनि जवाफ दिएन। जब ऊ बाटो लाग्यो त्यो बेला भन्दै थियो मलाई, बले तैँले मायाको र मनको कुरा बुझ्दैनस् भनेर। तर मलाई यो थाहा छैन कि उसले कसलाई माया गर्छ, मन पराउँछ भन्ने कुरा। अन्त मैले यति मात्र के भनेको थिएँ थाहा छ सुबिन? सुनयनाको आँखाभरि आँसु भरिएको थियो। उसले पनि तँलाई माया गर्छे। बले बोलिरहेको थियो, बीचमै बोली काट्दै भने, अनि सुनयनाले के भनिन् त तेरो कुरा सुनेसी? भन्नै लागेको थिएँ, आफै सोधिस्। खिस्स दाँत देखाउँदै बोल्यो, धेरै कुरा त केही भनेनन् उनले, तर कुरै नबुझी रिसाएर फर्किन नहुने थियो भन्दै थिएन उनले। अनि मैले उति बेलै प्रश्न गरेको थिएँ, कतै तिम्रो कारणले त होइन नि मेरो साथीको यो अवस्था भएको हो भनेर। उनी आँसु पुस्दै बसिन्। मैले त उनको आँसुमा तेरो लागि माया देखेको छु सुबिन, अनि तेरो नम्बर पनि माग्दै थिएन, मैले दिएँ, तर मोबाइल उसको कोठेमा छ पनि भनिदिएँ। त्यसपछि भने उनी फरक्क फर्केर गइन्। सुबिन, मलाई आज साँच्चै नरमाइलो लागिरहेको छ। सुनयनाले त्यो केटालाई होइन तँलाई माया गर्छिन्। हुनसक्छ कि तैँले सुनयनालाई कति माया गर्छस् त्यो जान्नको लागि यो सबै गरेकी पनि हुन सक्छिन्। मनमा कतै खुसी त कतै दोधारेपन थियो, त्यसैले बलेलाई भने, अनि तैँले नम्बर मागिनस् त सुनयनाको? ला बिर्सेछु, तर चिन्ता नगर, भोलि तेरो सुनयनासँग भेट हुन्छ। ऊ बसिरहेको ठाउँबाट उठ्दै बोल्यो, यी हेर तस्बिर। साथीले मोबाइलमा सुनयनाको तस्बिर देखाउँदै भन्यो, ला आफै हेर। मैले हत्तपत्त उसको हातबाट मोबाइल तानेर हेर्न थालेँ। अनायासै गह भरिएर आयो। कस्ती रुन्ची नक्कली देखिएकी नि तस्बिरमा। उनका ती सुन्दर आँखामा आँसु देख्दा भने मन थाम्नै गाह्रो भएको थियो, तर रुन पनि त मिलेन सबैको अगाडि डाँको छोडेर। त्यसैले तस्बिर धेरै बेरसम्म निहालेर हेरिरहेँ। यत्तिकैमा बले बोल्यो, फोटो त यसरी हेरेको छस् कि मोबाइलबाट नै सुनयना बाहिर आउने जस्तो गरेर। म पनि केही मुस्कुराउँदै बोलेँ, ला तेरो मोबाइल चाहिएन अब। अनि सुन त, फोटो डिलिट गरेस्, भाउजू हो तेरो, आँखा लाउने होइन नि भनिदिएको छु अहिले। मेरो कुराले रिसाउनु पर्ने बले उल्टै हाँस्न थाल्यो र भन्यो, बल्ल मेरो साथीको जस्तो डाइलग हानिस्, अब पो मजा आउँछ तँसँग घुम्न। साले अघिसम्म त नुन खाएको कुखुरा जस्तो जोक्राएर बसेको थिइस्, अहिले त एक्कासी जोसिन थालिस्, कहाँबाट आयो तँमा पावर एकाएक? ठट्टा गर्दै बोल्यो। मैले पनि उसले सुनयनालाई नै मेरो नाम लिएर भनेको कुरा सम्झिएर भने, बले बुझ्दैनस् तैँले मायाको र मनको कुरा। त्यसपछि हामी निकै बेरसम्म हाँस्यौँ। हाँस्दै थियौँ, यत्तिकैमा बलेले भन्यो, जाउँ यार, अब ढिला हुन्छ, रात पर्न थालिसक्यो। तर मैले जान मानिनँ र भने, बले आइज न यार, आज त खुसीको दिन, बियर लाउने होला नि यार। हो त है, बिर्सेको मैले त भन्दै बियर मगायो। हामीले ढिलो हुन्छ भन्ने सोचेर दायाँ बायाँ केही नसोची पिउन थाल्यौँ। त्यसपछि पैसा तिरेर बले र म बाहिर निस्कियौँ। बाहिर निस्कने बित्तिकै अचानक सुनयनालाई आफ्नो अगाडि देख्दा केही सोच्नै सकिनँ। के भनौँ के बोलौँ भइरहेको थियो। त्यसैले बलेलाई हेर्दै भने, कहाँबाट आइपुगे उनीहरू यहाँ? बलेले मिठो मुस्कान दिँदै भन्यो, यो सब त मेरो योजना थियो तँलाई र सुनयनालाई भेटाउनको लागि। बिचरी उनी कति पिरमा थिइन् तँलाई के थाहा? तँलाई मैले यही होटलमा लिएर आउँछु भनेर उनलाई पहिल्यै भनेको थिएँ। अनि तँलाई पनि चोकबाट उठाएर नबोली नबोली यहाँसम्म ल्याउनुको कारण पनि यही हो। अब त कुरा बुझिस् नि। उसले मलाई धाप मार्दै बोल्यो। म बलेको नजिक सर्दै सानो स्वरमा भने, पख, तँलाई सालै जानेको छु मैले, यस्तो कुरा समेत लुकाएर राखिस् है मसँग। ऊ हाँस्दै बाइकको चाबी र हेलमेट दिँदै भन्यो, ल अब त सुनयनालाई लिएर मेरो बाइकमा जान्छस् अनि म सुनयनाको साथीको बाइकमा जान्छु। यति भनेर ऊ सरासर आफ्नो बाटो लाग्यो। सुनयना मलाई हेरिरहेकी थिइन् त म उनलाई हेरिरहेको थिएँ, तर बोली भने मुखबाट निस्किएको थिएन दुवैजनाको। मैले बाइक स्टार्ट गर्दै भने, जाने होला नि। उनी मुस्कान दिँदै केही नबोली पछाडि आएर बसिन्। त्यसपछि हामी आफ्नो बाटो तताउन थाल्यौँ। बोलचाल नभए पनि सुनयना मसँग चपक्क टाँसिन आइपुगेकी थिइन् भने हातले मलाई कसेर समाएकी थिइन्। यस्तो लाग्थ्यो उनले आफू खस्ने डरले समाएकी होइनन् कि समाउने न्युले अँगालो हालिरहेकी छिन् जस्तो। त्यसैले केही जिस्काउँदै भने, मौकाको फाइदा उठाइहाल्नुपर्छ है तिमीलाई। उनी केही नबोली मुड्कीले डुम्म बस्ने गरी नै हिर्काइन्। सायद यही थियो माया। उनले दिउँसोको कुरा कोट्याउँदै भनिन्, किन रिसाउनु भएको हजुर मसँग दिउँसो? मैले त बुझ्न मात्र खोजेकी थिएँ कि हजुरले मलाई साँच्चै चाहनुहुन्छ कि हुँदैन भनेर, त्यसैले नाटक गरेँ। अनि हजुर त के भएको नि, जान्छु पनि नभनी हिँड्ने? उत्सुक हुँदै सोधिन्। मैले पनि मुस्कुराउँदै जवाफ दिएँ, मलाई पनि जान्नु थियो कि तिमी मलाई जलाउन खोज्दैछौ कि त्यही केटासँग माया गर्छौ भन्ने, त्यसैले बलेलाई भनेर नै मैले यो सबै गरेको। म बोल्दै थिएँ, उनी बिचरा बिचैमा बोलिन्, क्या खतरा के मेरो हजुर त है भन्दै अँगाल्न आइपुगिन्। मैले फेरि जिस्किँदै भने, सुनयना यस्तो नगर है, मलाई काउकुती लाग्छ अनि कुचकुच हुन्छ, बुझ्यौ होला नि। फेरि अघिको जस्तै गरेर मुड्कीले ढुम्म बजाउँदै भनिन्, पागल। हामी हेम्जा घट्टे खोला कटेर नौडाँडा आइपुगिसकेका थियौँ, तर साथीहरू भने कतै देखिएनन्। सायद सरासर फर्किए होलान् उनीहरू। मैले नौडाँडा बजारमा बाइक रोक्दै भने, भोक लागेको छ? उनले नाइ भन्ने प्रतिक्रिया दिएन्। के खान्छौ त? मैले फेरि सोधेँ। उनले केही खान मन छैन भन्ने जवाफ दिएन्। त्यसपछि भने हामीहरू कतै नरोकिकन हुइकिन थाल्यौँ। उनको साथ अनि उनका ती नरम हातको मायालु स्पर्श साँच्चै नै अनमोल थियो मेरो लागि। हामी लुम्ले भन्दा केही तल पुगेपछि उनले बाइक रोक्न भनिन्। मैले रोकिदिएँ। बिचरी बेसरी नै च्यापेको रहेछ क्यार, बाटो छेउमै बसिन्। म अन्त्य फर्किएँ अनि मेरो नजिक आउँदै लजाउँदै भनिन्, देख्नु त भएन नि। मैले जिस्काउँदै भने, देखेँ, तर तिमीलाई होइन, ऊ त्यो कालो बादललाई। अब हामी छिट्टै जानुपर्छ है सुनयना, होइन भने पानीले भिजाउन सक्छ। हेर त पानी पर्ला जस्तो छ। उनी नक्कल पार्दै बोलिन्, मलाई पानीमा रुझ्न एकदमै मनपर्छ सुबिन। मैले उनको कुरा काट्दै भने, मन त मलाई पनि पर्छ सुनयना, तर आज होइन, कुनै त्यस्तै दिन। त्यस्तै मतलब? उनी उत्सुक हुँदै बोलिन्, घरमै कोठामै भएको बेलामा। उनले मेरो सबै कुरा बुझे जस्तो गरेर भनिन्, ए ए। त्यसपछि हाम्रो फेरि यात्रा सुरु भयो। मेरो ध्यान अहिले सुनयनाको कुरा सुन्नमा भन्दा पनि पानी पर्छ कि भन्नेतिर अनि साँझ परिसकेको बाटोतिर थियो। प्रकृतिलाई कसले पो जित्न सक्छ र? जति दौडिए पनि पानी बर्सिन थाल्यो। हामीसँग ओत लाग्ने न कुनै ठाउँ थियो न त ओढ्ने कुरा नै। भिजेर यात्रा गर्नु बाहेक अर्को विकल्प थिएन हामीसँग। त्यसैले बर्सातको मजा लिँदै अगाडि बढिरहेका थियौँ। पानीले हाम्रो सबै अङ्ग अङ्ग चिसो बनाइसकेको थियो र हामी नित्रुक्क भिजिसकेका थियौँ। सुनयना मसँग यसरी टाँसिएकी थिइन् कि चिसो हावा अनि शरीर भिजेर चिसो भइसक्दा पनि मलाई चिसोको कुनै अनुभव नै भएको थिएन। सायद उनलाई पनि। सानो बच्चाले जस्तो कसेर च्याप्प समातेकी थिइन् मलाई। बाइकको स्पिडले गर्दा होला जोड जोडले बर्सिने पानीका थोपाले पनि हिर्काउँथ्यो हामीलाई। मैले हेलमेट लगाएको थिएँ र आँखा हेर्न सहज थियो, तर उनलाई सम्भव थिएन। त्यसैले होला उनी आफ्नो सबै शरीरलाई मेरो शरीरको छेउ पारेर लुकाएकी थिइन्। यस्तै यस्तै चलिरहेको थियो। हामी नयाँ पुल कटेर डिमुवा आइपुगेका थियौँ, तर अचम्म, डिमुवामा त पानीको थोप्पा पनि नपरेको रहेछ। रात पर्न थालिसकेको थियो, त्यसैले दायाँ बायाँ नहेरी सिधै आफ्नो बाटो लाग्दै थिएँ।
करिब आधा घण्टामा हामी डिमुवाबाट कुस्मा आइपुगेका थियौँ, तर सुनयना त्यसै गरी मेरो शरीरमा सिरान गराउँदै बसिरहेकी थिइन्। मैले पहिले जुन ठाउँमा उनलाई छोडेको थिएँ त्यही ठाउँमा गएर बाइक रोक्दै भने, ओइ पागलको पागल नि, घर जान पर्दैन? मैले यति भन्ने बित्तिकै उनी हाँस्दै ओर्लिइन् अनि भनिन्, के भन्नुहुन्छ भनेर मन विचार गरेको, जान्छु ल, घरमा गाली गर्नुहुन्छ होला यति रातिसम्म कहाँ गएर आएस् भनेर। उनको मुहारमा गाली गर्छन् भन्ने थाहा भएर पनि डर थिएन, उस्तै चम्किलो अनि हँसिलो मुहार थियो। ल म पनि जान्छु, यति भनेर म कोठातिर गएँ। साथीले मेरो कोठा अगाडि मलाई कुरेर बसिरहेको रहेछ। म जाने बित्तिकै उसले भन्यो, कति ढिलो गरेको यार, आधा घन्टाभन्दा धेरै भइसक्यो मैले तँलाई कुरेको। हुन त भर्खर मायामा परेको मान्छे गफिँदै आइस होला नि है। ऊ लगातार बोलिरहेको थियो। मैले जवाफ दिएँ, तँ पनि त यस्तै गर्थिस् होला नि सुरु सुरुमा, मलाई मात्र भन्छ साले। ल ल छोड्दे, अरू कुरा भोलि गरौँला, अहिले म जान्छु। यति भनेर ऊ आफ्नो बाइक लिएर गयो। म कोठाभित्र छिरेँ। लगाएका कपडा चिसै थिए अनि शरीर पनि, त्यसैले लुगा फेरेर न्यानो लुगा लगाएर बसेँ र सुनयनालाई सम्झिन थालेँ। साँच्चै उनी धेरै फरक थिइन् अरूभन्दा, न त बोल्नमा कन्जुस गर्थिन् न त केही भन्न माने। उनी कस्तो ठाउँमा जाने त्यो हेरेर लुगा लगाउँछिन् कि जस्तो लाग्यो मनमा। होइन भने मन्दिरमा जाँदा सादा पोसाकमा गएकी उनी आज पोखरा जाँदा यस्तो पोसाकमा किन जान्थिन् होला र? यो पनि उनको ठाउँ अनुसार घुलमिल हुन सक्ने खुबी हो जस्तो लाग्थ्यो मलाई। यस्तै यस्तै सोचाइमा निन्द्रा देवीको प्यारो भइसकेको रहेछु। एका बिहानै साथीले फोन गरेर चिया पिउन आइज भन्यो। बेलुका पनि खाना नखाएकोले गर्दा भोक पनि लागेको थियो, त्यसैले उठेर सिधै साथीले बोलाएतिर गएँ। त्यहाँ बले, सुरेश अनि साथीहरू पनि थिए जो हिजोको हाम्रो पोखराको यात्राको बारेमा गफ गर्दै थिए। बले मलाई देख्ने बित्तिकै उनीहरू बसेको ठाउँबाट उठेर मतिर आयो। चिया खाएस्? मैले ऊ नजिक आउने बित्तिकै सोधेँ। 2 कप त भइसक्यो, फेरि खाउँ भन्छस् भने नाइ पनि भन्दिनँ, फिस्स दाँत देखाउँदै बोल्यो। दिदी, 2वटा चिया र 2टा दुनोट ल्याइदिनुहोस् त, मैले साउनी दिदीलाई भने। दिदीले हेरिन् मात्र, केही बोलिनन्। किन 2टा दुनोट मगाएको, म खान्न यार, एउटा मात्र भन् त, बलेले मतिर हेर्दै भन्यो। साले, तेरो लागि भनेको पनि होइन, मेरै लागि हो दुईटा। हिजो खानै नखाई सुतेको, भोकले लोत परेँ। म बोल्दै थिएँ, उसको नजर बाहिर थियो। यत्तिकैमा ल भाइ भन्दै दिदीले चिया चुरोट टेबलमा राखिदिनु भयो। दिदी, मैले चुरोट होइन दुनोट भनेको हो, मैले भने। दिदीले पनि हाँस्दै बोलिन्, अब बुढी भइछु भाइ, कान पनि सुन्न छोडिसकेछु कि जस्तो लाग्यो। म पनि हाँसेँ, तर हाम्रो यति धेरै यहाँ बहस हुँदा पनि बलेको ध्यान भने बाहिरै थियो, त्यसैले प्याट्ट हिर्काउँदै भने, के भयो तँलाई? बाहिर हेर्न, मैयाहरू हेरिरहँ लाग्ने राम्री छन्। बलेले यति भन्नासाथ मैले उसलाई तान्दै भने, आइज बाहिरै गएर बोलौँ तिनीहरूसँग। ऊ मेरो कुरामा राजी भयो र हामी बाहिर निस्कियौँ। ती दुई युवतीहरू हाम्रो ठिक अगाडि बरन्डामा बसिरहेका थिए। बलेले मलाई हेर्दै भन्यो, बोला न है, अघि त खुबै बोल्छु भनेर फुर्ती गर्थिस् त। उसले यसो भन्नासाथ चर्को स्वरले बोलाएँ, कुमारी भन्दै। तर उनीहरूले सुनेनन् वा वास्ता गरेनन्, हामीतिर हेर्दै हेरेनन्। मैले लगातार बोलाइरहेँ कुमारी कुमारी भन्दै। बल्ल एउटीले मलाई हो भन्दै औँलाले आफैतिर देखाइन्। म केही नजिक जाँदै बोलेँ, हो नि त, तिमी त बैरी छौ कि क्या हो? कतिचोटि बोलाएँ कुमारी भन्दै, तर हेर्दिनौ त किन हो? दुईजना खुसुपुसु गर्दै हाँस्न थाले। यत्तिकैमा बले बोल्यो, किन हाँसेको नानीहरू? चिन्दै नचिनेकोलाई कुमारी भनेर बोलाउने अनि हाँसो लाग्दैन त? यसो त हामी दुवैजना कुमारी होइनौँ। उनीहरूको सिधा कुरालाई मैले भङ्ग्याउँदै भने, बिहे पनि गरेको छैनौ जस्तो छ, अनि बिहे नगर्दै कुमारी होइन भन्दै नहिँड है नानी हो, केटा पाउन गाह्रो पर्ला। पहिला त कुरा सुनेर दुवैजना मस्किँदै हाँसे, पछि बिस्तारै बुझेछन् क्यार, रिसाउँदै भन्न थाले, पाए नि नपाए नि तिमीहरूलाई के मतलब, गति छाडाहरू। मैले उनीहरूको कुरालाई वास्तै गरिनँ। बलेलाई प्याट्ट हिर्काउँदै भने, साले गुलाबको फुल हुन् कि भने त सिउँडीको काँडा पो रहेछन्, हिँड जाउँ। यति भनेर हामी फर्कियौँ, तर उनीहरू के के भन्दै थिए वास्तै गरेनौँ। जब हामी होटलभित्र गयौँ त्यहाँ सुनयना र बलेको प्रेमिका रञ्जना गफिँदै थिए। मन जोड जोडले धड्किन थाल्यो। कतै उनीहरूले हामी ती दुईजना केटीसँग जिस्किएको त देखेनन् भनेर। त्यसैले हामी दुवै मिलेर देखिहालेको रहेछन् भने पनि आफू बाँच्ने उपायको खोजी गर्न थाल्यौँ वा भनौँ कुनै बहाना खोज्दै थियौँ। यत्तिकैमा कसैले मेरो नाम लिएर बोलायो। म चसङ्ग भएँ। मलाई बोलाउने अरू कोही नभएर सुनयना नै थिइन्। म उनको नजिकै गएर बसेँ। म बस्ने बित्तिकै सोधिन्, अघि हजुरहरूले त्यहाँ अगाडि गफ गरेको केटीहरू को हुन्? के भनौँ भनौँ भयो। त्यसैले बलेको कलेजको साथी हुन् रे, सँगै पढ्ने भने। मेरो कुरा सुनेर सुनयना र रञ्जना दुवैजना हाँस्न थाले। म ट्वाल्ल परेँ। के भो? आत्तिँदै सोधे दुवैले। एकै मुखमा जवाफ दिएँ, केही भएको छैन। मन केही ढुक्क भयो। यत्तिकैमा बले आयो। रञ्जनाले बलेलाई तलदेखि माथिसम्म निहाल्दै भनिन्, धेरै फेरिएको छौ त बलु हिजो आज तिमी। मैले तिमीलाई सुरुमा जुन अवस्थामा देखेको थिएँ अहिले त त्यो सम्झिँदा सपना जस्तै लाग्छ। यसरी बदलिनुको कारण के होला मेरो मायालुको, म जान्न सक्छु कि? पुरै चिप्लो पारेर कुरा फुस्काउने प्रयास गर्दै थिइन् रञ्जनाले, तर मेरो बले पनि त्यति सोझो थिएन। त्यसैले भन्यो, मैले पनि त्यही कुरा सोध्न चाहन्थेँ मेरी रन्जु तिमीसँग। सुरुमा त कोर्दै नकोरेको कपाल, लतपतिएको गाजल अनि कुर्ता लगाएर हिँड्ने तिमी आजभोलि के भयो कि नि? पाइन्ट सानो हो कि ज्यान ठुलो? त्यसरी चपक्क नटाँसिने पाइन्ट पाइँदैन र नेपालमा। बलेको कुराले रञ्जनाको बोली नै बन्द भयो। त्यसपछि भने उनको बोली नै सुनिन। सुनयनाले मलाई हेर्दै भनिन्, सुबिन, म हजुरले सोचेको जस्तो केटी होइन। हजुरको बारेमा त मलाई त्यति धेरै थाहा छैन अनि हजुरलाई मेरो बारेमा पनि। त्यसैले म चाहन्छु कि पहिले हामी एकअर्कालाई राम्ररी बुझेर मात्र यो सम्बन्धलाई अगाडि बढाउँ, यसमा नै हाम्रो भलो हुनेछ। सुनयनाको यो कुराले मेरो मनमा यसरी धक्का दियो कि त्यो कम्पन सहनै सकिनँ। त्यसैले भने, ठिकै छ नि त, पहिले बुझौँ, त्यसपछि जे हुन्छ त्यही गरौँला। त्यसपछि फेरि उनी बोलिन्, मैले हजुरलाई चिनेको पनि धेर भएको छैन अनि रञ्जनाले भनेअनुसार हजुर अझैसम्म पनि बेरोजगार नै हुनुहुन्छ, किन केही जागिर गर्नु हुँदैन? भोलि मेरो अन्तै बिहे गरिदिन खोजे भने म हजुरसँग आउँछु, अनि कसरी पाल्नुहुन्छ मलाई? कि त्यति बेला नै घरमै माग्नुहुन्छ पैसा? अब त केही काम पनि गर्नुहोस्। यति धेरै त आजसम्म मलाई आमाले पनि भन्नुभएको थिएन, तर सुनयनाको भनाइको अर्थ मैले बुझ्न सकेको थिइनँ। उनी मलाई साँच्चै नै सक्षम बनाउन चाहन्छन् वा यस्तै यस्तै कुरा गरेर चिडाएर टाढा होस् भन्ने चाहन्छन्? होला, उनले मलाई गुमाउनसम्म पछि नहट्लिन्, तर म उनलाई कदापि गुमाउन चाहन्नथेँ। त्यसैले भने, ठिकै छ नि त सुनयना, तिमीले नै यस्तो भन्छौ भने म काम गर्छु। मन त थिएन कसैको नोकरी गर्ने, तर के गर्नु, छोक्रीको सवाल थियो। त्यसपछि भने म चुप जस्तै भएँ। उता रञ्जना र बले पनि यही कुरा गर्दै थिए। रञ्जनाले बलेलाई काम गर, आवारा भएर नहिँड भन्थिन्, त बलेले रञ्जनालाई पनि उस्तै जवाफ दिन्थ्यो, नारी पुरुष बराबर भन्छौ अनि आफै काम गर्न सक्दैनौ, केटा मान्छेले मात्र काम गर्नुपर्ने। ऊ केही रिसाउँदै बोलिरहेको थियो। त्यसैले म उनीहरूको कुरा काट्दै बोलेँ, बले, यसमा रञ्जनाको कुनै गल्ती छैन। उनी त तँलाई आफ्नो खुट्टामा उभिएको देख्न चाहन्छन्। आखिर कसलाई हुँदैन कि आफ्नो मान्छेले केही न केही गरोस् भन्ने? मैले बलेलाई नै सम्झाउँदै थिएँ। उसको बानी नै यस्तै थियो, पहिले सन्किने अनि थन्किने। तैँले भनेर मात्र, नत्र म यो कुरा कसम मान्ने थिइनँ। ऊ फतफताउँदै बाहिर निस्कियो। समय पनि धेरै भइसकेको थियो। त्यसैले रञ्जना र सुनयना आफ्नो घरतिर लागे भने हामी धेरै बेर त्यहीँसम्म बसिरह्यौँ। के गर्छस् त तैँले? बलेले मलाई हेर्दै भन्यो। गर्नु पर्ला नि केही न केही, छोटो जवाफ दिएँ। जे गरे नि सँगै गर्ने हो नि है, फेरि केटीको लागि कामको चक्करमा हामी छुट्टिन नपरोस्।
यस्तो कुराले थाहा हुन्थ्यो हाम्रो दोस्ती कति पक्का छ भन्ने। जाउँ अब कोठातिर, उतै गएर कुरा गरौँला भन्दै हामी हिँड्नै लागेका थियौँ। यत्तिकैमा सुनयनाको फोन आयो। उठाएँ। फोन उठाउने बित्तिकै बोलिन्, अझैसम्म त्यही होटेलमै बस्नु भएको छ हो? मैले भनेको त के मान्नुहुन्थ्यो त हजुरले? उनले यसो भन्दै फोन काटिदिएन्। मैले चारैतिर नजर डुलाएँ तर कतै देखिनँ उनलाई। तर उनले जसरी कुरा गरिरहेकी थिइन् त्यसबाट थाहा हुन्थ्यो कि उनले मलाई देखिरहेकी छिन् भन्ने कुरा। नजर चारैतिर डुलाउँदै गर्दा बलेले सोध्यो, के भयो? अचम्मै भयो यार, देखे झैँ गरेर के के भनी सुनयनाले, कहाँ छे भनेर हेर्दैछु, मैले भने। बले मेरो कुरा सुनेर बेसरी हाँस्न थाल्यो अनि भन्यो, हेर सुबिन, केटीहरू देखेर मात्र भन्दैनन् सबै कुरा, शङ्का गर्छन्, हो यही होला भनेर अनि देखे जस्तै गरेर भन्छन्। यो केटीहरूको सूत्र नै हो, तँलाई थाहा छ नि, अँध्यारोमा झटारो हान्यो भने पनि कहिलेकाहीँ आँप खस्छ भनेर। त्यस्तै भो अहिले पनि, उसले झटारो हानी तँलाई लाग्यो। यस्तै यस्तै कुरा गरेर हामी कोठामा आइपुग्यौँ। बले र म दुवैजना कोठाभित्र पसेर टुल लिएर बाहिर बरन्डामा निस्कियौँ। छलफल चाहिने भन्दा पनि नचाहिने कुरामा धेरै हुन्थ्यो, तर मजा यसमै थियो। जति दुःखै परे पनि साथी साथमा भएपछि गफै गफमा दुःख पनि बिर्सिन्थे। हाम्रो लागि नेपालमा कुनै काम देखेनौँ हामीले। जागिर खानलाई आफ्ना मान्छे ठाउँमा चाहिन्थ्यो, तर न त बलेकै कोही मान्छे थिए न त मेरो नै। विदेश जाने त झन् मन नै थिएन। त्यसैले यस्तो लाग्थ्यो हामी जिन्दगीभरि बेरोजगार नै भएर बस्नेछौँ। त्यसपछि हामी खाना बनाउन थालेका थियौँ। यत्तिकैमा सुनयनाको फोन आयो। मैले नबोल त एकछिन भन्न नपाउँदै बलेलाई पनि रञ्जनाले फोन गरिन्। दुवैजना दुई छेउमा बसेर कुरा गर्न थाल्यौँ। उसलाई त रञ्जनाले के भन्दै थिइन् कुन्नी, मलाई त खुसीको खबर छ भनेर एउटा सहकारीमा काम पाइयो भन्दै थिइन्। मेरो साथी पनि त्यहीँ काम गर्छे, उसले नै भने कि मलाई जानु न हजुर त्यहाँ भन्दै ठेगाना र फोन नम्बर समेत दिइन्। मैले नम्बर टिपेँ अनि भने, खाना खाएरै जाउँ कि नखाई? उनले हाँस्दै भनिन्, हजुरको खुसी। त्यसपछि फोन राखिदिएन्। उता बले पनि नम्बर टिप्दै थियो। म केही तन्किँदै उसले लेखेको नम्बर हेरेँ। सुनयनाले मलाई र रञ्जनाले बलेलाई दिएको फोन नम्बर र ठेगाना एउटै थियो। यसको मतलब उनीहरू दुवैजना सँगै थिए र जसरी हुन्छ हामीलाई काममै जोताउन चाहन्थे। अझ अचम्मको कुरा त के भयो भने जब हामी त्यो सहकारीमा पुग्यौँ तब हामीलाई देख्ने बित्तिकै सिधै भित्र बोलाइयो र भनियो भोलिबाटै काममा आउनुहोस् भनेर। न कुनै सोधपुछ न कुनै अन्तर्वार्ता। हामीलाई नाम समेत सोधेनन् त्यहाँका सरहरूले, तर उनको अगाडिको पानामा भने हाम्रै नाम थियो। बले र म छक्क पर्दै एकअर्कालाई हेर्दै हाँस्दै थियौँ, तर थाहा थिएन यो सबै कसरी भयो। कोठामा आइपुग्ने बित्तिकै आफूलाई काम मिलेको कुरा फोन गरेर सुनयनालाई सुनाए। उनी पनि साँच्चै हो र भन्दै खुसी हुँदै बधाई दिइन्। मैले त सोचेको थिएँ हामीलाई काम मिल्नुमा उनको हात छ होला भनेर, तर उनी मसँग जसरी बोलिन् त्यसबाट यो लाग्दै थियो कि उनले मेरो लागि केही गरिन भन्ने। काम पाएर केही खुसी थिएँ त केही दुखी पनि। खुसी यो मानेमा थिएँ कि आज नै काम गर्नु भनेर सुनयनाले भन्नु अनि आज नै काम पनि मिल्नु। तर दुखी यसकारण थिए कि आजसम्म कहिल्यै केही काम नगरेको, सधैँ हल्लेर बिन्दास भएर दिन काटेको म अब अर्काको नोकरी गर्दा भने मन दुखी थियो। मेरो जस्तै हालत थियो बलेको पनि। ऊ पनि काम पाउँदा भित्रैदेखि भने खुसी थिएन। मलाई अचम्म लागिरहेको थियो कि हामी जानुभन्दा पहिल्यै त्यहाँ हाम्रो नाम कसले लेखिदियो अनि किन हामीलाई केही कुरा पनि नसोधी सिधै भोलिबाट काममा आउनु भनियो। केही न केही त पक्कै गडबड थियो। त्यसैले जसरी हुन्छ त्यो कुरा पत्ता लगाएरै छाड्छु भन्ने सङ्कल्प गरेँ। उति बेलै अफिसमा फोन गरेर सोधेँ, तर जवाफ चित्त बुझ्दो आएन। उनले भने, हजुरहरूले फोन गर्ने बित्तिकै मैले कतै नाम बिर्सन्छु कि भनेर लेखेर राखेको। त्यति ठुलो पोस्टमा भएका उनलाई हाम्रो नाम लेखेरै राख्नुपर्ने कारण भने अर्कै थियो, जुन कुरा उनले मलाई बताउन चाहेनन्। अनि मैले पनि कर गरिनँ र फोन राखिदिएँ। भोलिदेखि त्यहीँ काम गर्दैछु, कसो थाहा नहोला र यो कुरा एक न एक दिन।
काम त पाइयो, तर मासिक तलब कति भन्ने सम्मको कुरा पनि सोध्न बिर्सेछौँ हामीले। त्यसैले सुनयनालाई फोन गरेर कोठामा बोलाएँ। बले छक्क पर्दै भन्यो, साले लभ परेको 2 दिन भएको छैन, कोठैमा बोलाउन थालिस् है, नसकिने भो तँसँग। रिस नगर साले, तेरो छम्मा पनि आउँदैछ सुनयनासँगै, च्याठिँदै बोले। ए हो र, त्यसो भन्न त, अनि पो खुसी हुन्छु, बले हाँस्दै बोल्यो। हामी यस्तै गफ गरेर गफिँदा गफिँदै उनीहरू आइपुगेका थिए। मैले बिस्तरालाई टकटक्याउँदै उनीहरूलाई बस्न भने। कोठा त राम्रै रहेछ। बस्ने बित्तिकै सुनयना बोलिन्। खै कुन सोचले राम्रो भनिन्, साँच्चै राम्रो भएको भएर हो वा लथालिङ्ग सामान देखेर? साँच्चै राम्रो छ र? उत्सुक हुँदै सोधेँ। म झुट बोल्दिनँ भन्ने हजुरलाई थाहा छँदैछ नि, मस्किँदै बोलिन्। यी सबै कुरालाई अन्तैतिर मोड्दै बोलेँ। अनि सुनयना, तिमीले त्यो अफिसको मान्छेलाई चिन्छौ हो? अनि तिमीले हामीहरूले भन्दा पहिले फोन गरेर भनिसकेका थियौ हो बले र सुबिन आउँछन् भनेर? मेरो अचानकको यस्तो सवालले उनलाई औडाहा भयो होला सायद। धेरै बेरसम्म केही बोलिनन्। मैले फेरि त्यही कुरा दोहोऱ्याएर सोध्नै लागेको थिएँ, यत्तिकैमा उनी बोलिन्, नाइ, गरेको छैन मैले कसैलाई फोन, अनि कसैलाई चिनेको पनि छैन। मैले त मेरो एउटा साथी त्यहीँ काम गर्ने भएकोले उसले नै मलाई भनेकी थिए काम गर्छेस् भनेर, तर मैले पढाइ नसकेसम्म गर्दिनँ भनेर जवाफ दिएँ। अनि मैले त्यही ठाउँमा हजुरले काम गर्नु भनेर भन्नको लागि आज बिहान रञ्जनालाई लिएर हजुरले चिया नास्ता गर्ने होटल गएकी थिएँ। सिधै भन्न त सकिनँ, त्यसैले हजुरलाई घुमाउरो शैलीमा भने। मैले गरिनँ, त्यही ठाउँमा हजुरले गर्नु भनेको भए सायद हजुरले मलाई राम्रो सोच्नु हुने थिएन। त्यसैले मैले साथीलाई फोन गरेर भनिसकेको थिएँ कि सुबिन र बले आउँछन् भनेर। उसको कुरा सुन्दा हो जस्तो पनि लाग्यो अनि होइन जस्तो पनि, किनकि म केही कुरालाई पनि छिट्टै विश्वास गर्दिनथेँ। दोधारमै भएर सकभर त्यो कुराको जरोसम्म पुग्ने मेरो नराम्रो बानी थियो। कसैले भनिहाल्दैमा पत्याइहाल्ने बानी थिएन मेरो। ए होला होला भने पनि मनले त्यो कुरालाई मान्न तयार हुँदैन थियो। यता सुनयना र म कुरा गर्दै थियौँ भने उता बले र रञ्जना गाला जोड्दै एकले अर्काको औँला खेलाउँदै बसिरहेका थिए। थुक्क, लाज सरम नभएका केटाकेटी हो, सरम मान्ने गर है अलिकति त हाम्रो पनि, हाँस्दै भने। उनीहरू जोडिन छोडेनन्। यत्तिकैमा सुनयनाको फोन आयो। उनी कोठाबाट बाहिर निस्किएर फोन उठाइन्। फोनमा के कुरा गरिन् त्यो त मैले बुझिनँ, किनकि उनले फोनमा हस् हुन्छ बाहेक अरू केही भनेकी थिएनन्। कोठामा फर्केर आउँदा उनको मुहार हँसिलो थियो अनि खुसीले तपक्क बलेको थियो। सुबिन, बाबाले फोन गरेर छिट्टो आइज भन्नुभयो, म जान्छु ल, पछि भेटौँला। हतार छ भने म छोडिदिन्छु नि सुनयना घरसम्म, हुँदैन र? मैले भने। नाइ ठिकै छ, अरू कुनै दिन भन्दै उनी हतार गर्दै बाटो लागिन्। कोठामा बलेका प्रेमिल जोडी थिए, त्यसैले भित्र जाने आँटै आएन। बाहिरै बरन्डामा बसिरहेँ। मोज गरून् यस्तै सोच्दै बाहिर बसेको पनि धेरै बेर भइसकेको थियो। कोठा बाहिर गएर बलेलाई बोलाउँदै भने, बले त्यहाँ मेरो मोबाइल त्यहीँ खाटमा छ, झ्यालबाट छिराइदिए त। भन्नासाथ झ्यालबाट मोबाइल दियो। अचम्म लाग्यो, आज केटोले मेसिन बराबरको काम गर्दैछ भनेर। मोबाइलमा गेम खेल्दै बसिरहेको थिएँ। बरन्डामा बसे पनि ध्यान जति सबै मोबाइलमा नै थियो, तर ट्याक्सीको चर्को हर्नले मेरो ध्यान मोबाइलबाट त्यतातिर तान्यो। रातो नम्बर प्लेट अनि कालो चिल्लो कार केही पर रोकिएको थियो। कार रोकिए पनि मेरो नजर भने त्यतै थियो। सपना बुन्दै थिएँ, कहिले होला मेरो पनि यस्तै कार। त्यही कारलाई सम्झेर अनेक कल्पना गर्दै सपनामा हराइरहेको थिएँ म। धेरै पैसा अनि ठूलो घर, यस्तै कार अनि घरमा काम गर्ने नोकर चाकर, आफूलाई धेरै ठूलो मान्छे भएको कल्पना गर्दै थिएँ। जब त्यो कारबाट कुनै युवती ओर्लिएको देखेँ, त्यसपछि भने मैले केही सोच्नै सकिनँ, सपना हो कि वास्तविकता हो भनेर। त्यो चिल्लो कारबाट ओर्लिने युवती अरू कोही नभएर उनै सुनयना थिइन्। उनी दौडिँदै मेरै कोठातिर आउँदै थिइन्। म मेरो कोठाको ढोका अगाडि गएर उभिएँ। मलाई देख्ने बित्तिकै भनिन्, किन बाहिर? भित्र फिल्म चल्दैछ मायालु जोडीहरूको, त्यही भएर, छोटो जवाफ दिएँ।
सुबिन, म काठमाडौँ जाँदैछु केही दिनको लागि, छिटो फर्केर आउँछु, अनि रञ्जनालाई पनि भनिदिनु ल। यति भनेर उनी त्यहाँबाट फर्किएर गइन्। म उनलाई हेरिरहेँ। रञ्जना जब भित्रबाट बाहिर निस्किएन्, म उत्तिखेर भित्र पसेँ। बले बिस्तारा मिलाउँदै थियो। उसले मिलाउँदै गर्दा म थचक्क बसेँ। साले मिलाउन लागेको देखिनस् र बसिस, उठ भन्दै थियो बले, तर मैले सुनेर पनि नसुने चाहिँ गरेर बसिरहेँ। ऊ फेरि त्यही भन्दै थियो। म केही झोकिँदै बोलेँ, साले तँलाई दिउँसै बिस्तारा बिगार भनेर कसले भनेको थियो अहिले? हल्ला नगरी बसे एकछिन, दिमागले काम गरेको छैन। उसले मेरो अनुहारबाट नै मनको भाव बुझिसकेको थियो। के भो यार तँलाई, भर्खरको भर्खरै निराश छस् त? ऊ पनि निराश हुँदै बोल्यो। यत्तिकैमा रञ्जना पनि आइपुगिन्। मैले बलेको सवालको जवाफ दिनु उचित ठानिनँ, किनकि मैले अब रञ्जनालाई जे कुरा सोध्ने सोचेको थिएँ त्यो कुरा सुन्ने बित्तिकै ऊ आफैले बुझ्थ्यो म निराश हुनुको कारण। मैले रञ्जनालाई नम्र हुँदै सोधेँ, रञ्जना, तिमीले सुनयनालाई चिनेको कति भयो? उनले सोच्दै नसोची भनिन्, ऊ त मेरो बच्चैदेखिको साथी हो, किन? उनले प्रतिप्रश्न गरिन्, तर मैले जवाफ नदिई अर्को सवाल गरेँ, तिमीलाई के के थाहा छ नि सुनयनाको परिवारको बारेमा? उनले सबै कुरा बताउन थालिन्। बले र म ध्यान दिएर सुन्न थाल्यौँ। उनी भन्दै थिइन्, सुनयना र म सानैदेखि होस्टेलमा बसेर पढ्यौँ। ऊ त्यही बेलादेखिको मेरो मिल्ने साथी हो। न त उनले न त मैले, हामीले कहिले पनि बाआमाको माया कस्तो हुन्छ भनेर समेत जानेनौँ। वर्षको एक दुई दिन मात्र भेट्न आउँथे उनका बाबा र मेरा बाआमा। पैसा र अरू कुराको भने हामीलाई कहिल्यै कमी भएन, किनकि उनका बाआमा ठुला व्यापारी थिए अनि मेरो सरकारी जागिरे। सुरु सुरुमा त धेरै सम्झिन्थ्यौँ बाआमालाई। अरूका बाआमा भेट्न आउँदा धेरै रोयौँ, तर बिस्तारै बानी पर्दै गयो। होस्टेल नै आफ्नै घर जस्तो लाग्न थालिसकेको थियो। समयसँगै सुनयनाको बाआमाको व्यापारमा धेरै प्रगति भयो। मुख्य सहरमा ठुलो ठुलो सपिङ मल पनि बनाए, तर त्यो कुराले सुनयना भने कहिल्यै खुसी भएनन्। उनीहरूसँग प्रशस्त धन सम्पत्ति छ र चाहेको हरेक कुरा किन्न सक्छन्, तर सुनयनाको लागि भने खुसी कहिल्यै किन्न सक्दैनन्। मैले सुनयना धेरै खुसी भएको अस्ति बागलुङबाट आउँदाको दिन देखेको थिएँ। मैले जान्न खोज्दा उसले सुरुमा त केही भनिन, तर मेरो जिद्दीको अगाडि उसको केही लागेन र यति मात्र भनेकी थिए कि आज सुबिनसँग भेट भयो भनेर। मैले सुबिनको फोटो देखाउन त हेरौँ भने, तर उनले फोटो नभएको कुरा गरिन्। त्यत्तिकैमा हजुरको नाम याद आयो र बलुको हजुरको फोटो देखाएँ। त्यसपछि भने उनले मोबाइल हातबाट खोज्दै हेरेर मुस्कुराइन् अनि हजुरको तस्बिर जति सबै आफ्नो मोबाइलमा सेभ गरिन्। उनले यसो भनिरहँदा म बीचमा बोल्दै सोधेँ, रञ्जना, तर यो कुरा उनले मलाई किन भनिनन्? यही कुराले नराम्रो लागिरहेको छ। रञ्जनाले फेरि बेली बिस्तार लगाउन थालिन्। सुबिन, हजुरले बागलुङमा भेट्दाको दिन उनी जस्तो थिइन्, सधैँ हजुरको अगाडि उस्तै हुन चाहन्थिन्, किनकि उनले आफूलाई कहिले सम्पन्न छु भन्ने ठान्दिनन् र म करोडपतिको छोरी हुँ भनेर भन्न पनि चाहन्थिनन्, किनकि उनले बाआमाको माया नपाएको कारणले गर्दा उनलाई पैसाभन्दा पनि हजुरको माया प्यारो लागेको थियो। करोडपति भन्ने थाहा पाएर उसलाई छोड्नुहुन्छ कि भन्ने उसलाई ठुलो डर थियो, त्यसैले उनले यो कुरा हजुरलाई भनिनन्। उनी आज काठमाडौँ जाँदैछिन्, उनका बाबा उनलाई लिन आउँदै हुनुहुन्छ। मोबाइलको घडी हेर्दै भनिन्, यति बेलासम्म त गइसकिन् होला। मैले बीचमा कुरा काट्दै बोलेँ, उनी गइसकिन्, तिमीलाई भेट्न यहाँ पनि आएकी थिइन्, तर तिमीहरू मजा लुट्दै थियौ, त्यसैले रञ्जनालाई गई भनिदिनु भनेर फर्किएन्। मैले पनि डिस्टर्ब गर्न चाहिनँ। मेरो कुराले रञ्जना लजाउँदै बोलिन्, मलाई भेट्न होइन, हजुरलाई भेट्न आएकी हुन्। मलाई पहिले थाहा थियो उनी जाँदैछिन् भन्ने कुरा, त्यसैले हामी यहाँ आउँदा उनको सामान प्याक गरेर आएका थियौँ र मैले उति बेलै बिदाई गरिसकेको थिएँ उनलाई एक हप्ताको लागि। सुनयनाले हजुरलाई धेरै माया गर्छिन् सुबिन, हजुरलाई कुनै पनि हालतमा गुमाउन चाहन्नन्। रञ्जनाको कुरा सुन्दा मन बेचैन भएको थियो। कति बेला सुनयनालाई भेटेर अँगालोमा बेरौँ जतिको, तर उनी टाढा गइसकेकी थिइन्।
उनले मसँग झुट बोलेको सोचेर मैले उनलाई बिर्सिने र त्याग्ने सम्मको सोचेको थिएँ, तर जब रञ्जनाको कुरा सुने तब मेरो पत्थर जस्तो मन पनि उति बेलै पग्लियो। धेरै बेरसम्म नबोली बसेको बलेले बीचमा डायलग हान्दै भन्यो, कुरा सुन्दा त यस्तो लाग्यो कि म कुनै फिल्म हेरिरहेको छु, त्यो पनि हिन्दी फिल्म गजनी। धेरै कहानी नमिले पनि थोरै कहानी मिल्दो रहेछ, तर केटाको ठाउँमा यहाँ केटी, फरक यति। उसको कुराले रञ्जनालाई र मलाई खित्का छोडेर हाँस्ने सम्मको बनायो। म यत्तिकै बाहिर निस्किएर सुनयनालाई फोन गरेँ, तर उनले फोन काटिदिएन्। सुरुमा त झुक्किएर काटिए होला भन्ने सोचेर फेरि फोन गरेँ, तर फेरि पनि काटिन्। हतारिँदै रञ्जनालाई भने, तिमीले यहाँ त्यत्रो महाभारत नै सुनायौ, तर उनले त फोन पनि उठाइनन्। रञ्जनाले जवाफ दिइन्, बाबासँग भएर होला, मेरोबाट गर्नु त उठाउँछिन् होला भन्दै मोबाइल दिइन्। मैले उनको मोबाइल लिएर बरन्डामा निस्किएँ र फोन लगाएँ। नभन्दै 2 घन्टी पनि पुरा नहुँदै फोन उठाइन् र बोलिन्, हेलो, के छ हजुरको खबर? म त अचम्ममा परेँ, सानैदेखिको साथीलाई पनि हजुर तपाईँ भनेको सुन्दा। त्यसैले म केही नबोली चुपचाप बसेँ। उनले फेरि सासको आवाजमा बोलिन्, किन हो सुबिनजी नबोली बस्ने? उनको कुरा सुन्ने बित्तिकै म हाँस्न थालेँ अनि हाँस्दै भने, कसरी थाहा पायौ तिमीले म सुबिन नै हो भन्ने? उनले नक्कल पार्दै बोलिन्, आफ्नो मान्छेको त गन्धले पनि थाहा हुन्छ नि। यति कुरा पनि थाहा थिएन र हजुरलाई? ल ल भइगयो त नि, बरु भन कहिले फर्कन्छौ तिमी, देख्न मन लागिसक्यो। यताबाट म बोलेँ। उनी जिस्काउँदै बोलिन्, साँच्चै? मैले छोटो जवाफ दिएँ, साँच्चै। त्यति धेरै देख्न मन लागेको छ भने त म भर्खरै फर्किन्छु नि, केही निराश हुँदै बोलिन्। मैले केही भन्न नपाउँदै आफै फोन काटियो। फेरि उति बेलै फोन लगाएँ, तर फोन लाग्नुको सट्टा स्विच अफ भएको जवाफ पाएँ। कोठामा फर्किएर मोबाइल रञ्जनालाई दिँदै भने, बोल्दा बोल्दै फोन काटियो, फेरि गरेको स्विच अफ भन्छ। उनले मोबाइल लिँदै भनिन्, कतै सुनयनाको बाबाले केटासँग बोलेको थाहा पाएर मोबाइल खोसेर त राखिदिनु भएन नि, मलाई त डर लाग्यो। त्यसपछि भने रञ्जनाको त्यही कुराले म भित्रभित्रै पिरोलिन थालेँ। कता कता डर लागेर आयो। उनीसँग भेटेर मनका अनि मायाका कुरा गर्ने मेरो रहर अनि उनीसँगै जिन्दगी बिताउने मेरो सपना सपनामै सीमित हुने हो कि भन्ने डर लाग्यो। त्यसैले भित्तामा अडेस लगाएर एकोहोरो त्यही कुरा सोचेर बसिरहेको थिएँ। तर बले र रञ्जना भने खाजा बनाउने सुरसार गर्दै थिए। मेरो भोक तिर्खा सबै हराइसकेको थियो। केही बेर पछिको कुरा हो। उनीहरूले खाजा खानको लागि मलाई बोलाए, तर मैले भोक छैन भनिदिएँ। उनीहरू खाजा खाँदै थिए। म अडेस लगाएर अनेक कुराहरू सोच्दै बसिरहेको थिएँ। यत्तिकैमा अचानक ढोका खुल्यो। मेरो नजर पनि उतै परे। ढोकामा एक्कासी सुनयनालाई देख्दा भने मैले केही सोच्नै सकिनँ र हेरिरहेँ। उनी चम्टिँदै मलाई अँगालो हाल्न आइपुगिन्। मैले पनि उनलाई आफ्नो अँगालोमा लिएँ। उनी अँगालो मार्दै बोल्दै थिइन्, देख्नुभयो त, मैले हजुरलाई भनेको थिएँ नि, देख्न मन छ भने भर्खरै आउँछु भनेर, यी आएँ। जे गर्न नि सक्छु म त हजुरको लागि। मैले पनि कान नजिकै जाँदै बोलेँ, मिटु मेरी पागलनी। मैले यति भन्नासाथ उनका कोमल ओठ मेरो चुरोट खाएर पटपटी फुटेका ओठ जोड्दै उनले लामो चुम्बन गरिन्। उता बले भने आँखा छोपे झैँ गरेर हाँस्दै थियो। सोचेको थिएँ कथा वियोगान्तमै टुङ्गिने हो कि भनेर, तर यिनीहरूको त रोमान्स पो सुरु भयो त। उसले यसो भनिरहँदा पनि हामीले मायाको मिठो चुम्बन गर्दै एकअर्कालाई अँगालोमा बेरिरह्यौँ।